Industrial Enterprises Act 2076 औद्योगिक व्यवसाय ऐन 2076 को हामी च्याप्टर 8 मा छौँ, जुन च्याप्टरमा चाहिँ पनिसमेन्ट र अपिल सम्बन्धी प्रोभिजनहरू गरेको छ। Chapter 8 provision relating to punishment and appeal भन्ने छ। हामीले दफा 43 मा पुग्यौँ। पढ्दै पढ्दै गर्दाखेरि दफा 43 मा के छ भन्दाखेरि चाहिँ कस्तो कस्तो कार्य अफेन्स हुने वा कस्ता कस्ता कार्य गरेमा वा कस्ता कस्ता कार्य नगरेमा चाहिँ उद्योगहरूलाई चाहिँ फाइन लगाउन सक्ने, फाइन लगाउने, कस्ता कस्ता जरिवाना, दण्ड जरिवाना हुने, सजाय हुने भन्ने कुरा हामीले जानौँ। सजायको कुरोमा लेखेको छ, पनिसमेन्टका कुराहरू छन्। दफा 3 ले के भन्दछ भन्दाखेरि कुनै पनि इन्डस्ट्री दर्ता अपरेसन गर्नुभन्दा अगाडि दर्ता गर्नुपर्दछ, तर माइक्रो इन्टरप्राइजेसका केसमा दर्ता त्यसरी अपरेसनमा आएको एक वर्षभित्र दर्ता गर्न सक्नेछ भनेर उल्लेख गरेको छ। त्यसरी दर्ता नगराइकन कसैले चाहिँ उद्योग सञ्चालन गरेमा, त्यसरी दर्ता नगराई उद्योग सञ्चालन गरेमा इन्डस्ट्री रजिस्ट्रेसन बडीको चाहिँ सिफारिसमा, रिकमेन्डेसनमा मिनिस्ट्रीले के गर्न सक्छ भन्दाखेरि चाहिँ सजाय गर्न सक्छ। सजाय के के हुन सक्छ? पनिसमेन्ट भनेको चाहिँ पहिलो नम्बरमा चाहिँ त्यस्तो इन्डस्ट्रीलाई तत्काल बन्द गराउन लगाउँछ, cause to close down industry immediately, पहिला त्यो गर्न लगाउँछ। बन्द गर्न लगाइसकेपछि उसलाई फाइन लगाउँछ। कति फाइन लगाउँछ भन्दाखेरि माइक्रो इन्टरप्राइजेस छ भनेदेखि उसलाई 5,000 रुपियाँ फाइन लगाउँछ। स्मल एन्ड कटेज इन्डस्ट्री छ भनेदेखि 25,000 रुपियाँ फाइन लगाउँछ। अनिखेर कटेज एन्ड स्मल रहेछ भनेदेखि 25,000 फाइन लगाउँछ। अनिखेर अर्को मिडियम इन्डस्ट्री रहेछ भने 50,000 फाइन लगाउँछ र लार्ज इन्डस्ट्रीको हकमा उसले 1 लाख रुपियाँ फाइन लगाउँछ। के के रहेछ कन्डिसन भन्दाखेरि operation of industry without registration, अब यो कन्डिसन भयो। एक्सन के गर्छ भन्दाखेरि ministry on recommendation of IRB। Action चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ cause to close down the industry फर्स्टमा, सेकेन्डमा चाहिँ फाइन भन्ने रहेछ। माइक्रो इन्टरप्राइजेस रहेछ भनेदेखि 5,000 रुपियाँ, कटेज रहेछ वा स्मल इन्डस्ट्री रहेछ भने 25,000 रुपियाँ, मिडियम इन्डस्ट्री रहेछ भने 50,000 रुपियाँ, लार्ज इन्डस्ट्री रहेछ भने 1 लाख रुपियाँ जरिवाना लाग्ने रहेछ। यहाँ 1 लाख ट्याक्क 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 भनेको चाहिँ ठ्याक्कै 1 लाख रुपियाँ, ठ्याक्कै 50,000 रुपियाँसम्म भन्ने छैन है, 5,000सम्म यति हजारसम्म भन्ने छैन। यो उपदफा 1 चाहिँ कम्तीमा पनि 3 चोटि आइसकेको छ यसका सजायका सम्बन्धमा। अब हामीले जान्नु पर्यो भन्दाखेरि के भन्दा कुनै पनि इन्डस्ट्री रजिस्ट्रेसन नगरी अपरेट गरेको छ भने त्यसमा के गर्ने रहेछ, फाइन लाग्ने रहेछ वा त्यसमा पनिसमेन्ट हुने रहेछ। पनिसमेन्ट कसरी गर्ने रहेछ, मिनिस्ट्रीले गर्ने रहेछ। के का आधारमा गर्ने रहेछ भन्दाखेरि आइआरबीको रिकमेन्डेसनका आधारमा गर्ने रहेछ। पनिसमेन्ट के हुँदो रहेछ भन्दाखेरि फर्स्टमा चाहिँ close down the industry immediately र सेकेन्डमा चाहिँ फाइन लगाउने रहेछ। के के कसरी फाइन हुने रहेछ भन्दाखेरि हाम्रो माइक्रो इन्डस्ट्री छ भनेदेखि, माइक्रो इन्टरप्राइजेस छ भने 5,000 रुपियाँ फाइन लाग्ने रहेछ। अनिखेर मिडियम होइन कटेज एन्ड स्मल इन्डस्ट्री छ भने 5 पञ्चे 25,000 रुपियाँ फाइन लाग्ने रहेछ। अनि मिडियम इन्डस्ट्री रहेछ भने 25 दुना 50,000 रुपियाँ फाइन लाग्ने रहेछ। लार्ज इन्डस्ट्री रहेछ भने 1 लाख रुपियाँ, 50 दुना 1 लाख रुपियाँ 100 रुपियाँ चाहिँ फाइन लाग्ने रहेछ भन्ने कुरा भयो। अर्को के छ भन्दाखेरि कसैले चाहिँ आफ्नो उद्देश्य विपरीत काम गर्यो, जसले चाहिँ इन्डस्ट्री दर्ता गर्ने बेला त के हुन्छ भन्दाखेरि अब्जेक्टिभहरू तोकेको हुन्छ, त्यो अब्जेक्टिभको अगेन्स्टमा गएर काम गरेको रहेछ भनेदेखि त्यस्तो उद्योग दर्ता गर्ने निकायले चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ के गर्दछ भन्दाखेरि मिनिस्ट्रीमा रिकमेन्डेसन पठाउँछ। मिनिस्ट्रीले के गर्दछ, फाइन लगाउँछ। के कस्ता फाइन लगाउँछ भन्दाखेरि यदि माइक्रो इन्टरप्राइजेस रहेछ भने 2,000 रुपियाँसम्म फाइन लाग्ने भयो। अनि कटेज एन्ड स्मल इन्डस्ट्री रहेछ भने 50,000 रुपियाँसम्म, यहाँ चाहिँ ठ्याक्कै यति भनेको छ, यहाँ चाहिँ यतिसम्म म्याक्सिमम् यति भनेर भनेको छ है त। अनि मिडियम इन्डस्ट्री रहेछ भने 1 लाख रुपियाँसम्म र ठुला स्तरको रहेछ लार्ज इन्डस्ट्री रहेछ भनेदेखि 1 लाख 5 लाख रुपियाँसम्मको जरिवाना गर्न सक्नेछ भनौँ। के उद्देश्य विपरीत कसैले काम गर्छ कुनै पनि इन्डस्ट्रीले भन्दाखेरि फाइन कति रहेछ भन्दाखेरि पनिसमेन्ट के रहेछ, फाइन मात्रै हुने रहेछ। पनिसमेन्ट कति हुँदो रहेछ फाइन भन्दाखेरि माइक्रो इन्टरप्राइजेस छ भने 2,000 रुपियाँसम्म, कटेज छ स्मल इन्डस्ट्री छ भने 50,000 रुपियाँसम्म, मिडियम छ भनेदेखि 1 लाख रुपियाँसम्म र लार्ज इन्डस्ट्री छ भने 5 लाख रुपियाँसम्मको के हुने रहेछ, फाइन हुने रहेछ। दफा 9 ले के भन्छ भन्दाखेरि चाहिँ commercial production and commercial operation production र ट्रान्ज्याक्सन स्टार्ट भएको कमेन्स भएको 30 दिनभित्र चाहिँ के गर्नुपर्दछ भन्दाखेरि चाहिँ मिनिस्ट्रीलाई चाहिँ के गर्नुपर्दछ, के अरे इन्डस्ट्री रजिस्ट्रेसन बडीलाई चाहिँ इन्फर्मेसन दिनुपर्छ भन्ने छ। त्यसरी कुनै पनि इन्डस्ट्रीले इन्फर्मेसन दिएन भनेदेखि के गर्दछ भन्दाखेरि आइआरबीले इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ रिकमेन्डेसन पठाउँछ पनिसमेन्टका लागि। कसलाई, मन्त्रालयलाई। मन्त्रालयले पनिसमेन्ट गर्छ। के के कस्ता कस्ता पनिसमेन्ट गर्छ भनेर हामीले जान्नु पर्यो भन्दाखेरि चाहिँ कुरो ठिक हो। के हो भन्दाखेरि दफा 9ले चाहिँ के भन्छ भन्दाखेरि इन्डस्ट्रीहरूले आफ्नो कमर्सियल अपरेसन, प्रोडक्सन वा ट्रान्जेक्सन कमेन्स गरेको 30 दिनभित्र के गर्नुपर्छ, इन्डस्ट्री रजिस्ट्रेसन बडीले समक्ष चाहिँ जानकारी दिनुपर्छ त्यस्तो आफूले कारोबार सुरु गरेको भन्ने कुरो छ। त अब त्यसरी जानकारी दिनुपर्ने कसै कसैले जानकारी दिएन भनेदेखि त्यस्ता उद्योगहरूलाई के गर्ने भन्दा फाइन लगाउने। के कस्ता फाइन लगाउनु भन्दाखेरि लघु उद्योग छ भनेदेखि लघु उद्योग माइक्रो इन्टरप्राइजेस छ भनेदेखि 2000 रुपियाँ, स्मल कटेज एन्ड स्मल छ भनेदेखि प्रत्येक 6 महिनाको लागि भन्ने छ है, यो चाहिँ प्रत्येक 6 महिनाको लागि 2000 रुपियाँ, small cottage and small industry छ भने प्रत्येक 6 महिनाको लागि 10,000 रुपियाँ, मिडियम एन्ड लार्ज छ भने प्रत्येक 6 महिनाको लागि 25,000 रुपियाँ यसरी फाइन लाग्ने भयो। के भयो भन्दाखेरि सूचना दिएन, के को भन्दा कमर्सियल प्रोडक्सन अपरेसन वा ट्रान्जेक्सनको चाहिँ इन्फर्मेसन दिएन आइआरबीलाई भनेदेखि त्यहाँ फाइन लाग्ने भयो। कसले लगाउनु भयो? मिनिस्ट्रीले लगाउनु भयो, अन रिकमेन्डेसन अफ the आइआरबीको रिकमेन्डेसनमा लाग्ने भयो। कति लाग्ने भन्दाखेरि प्रत्येक 6 महिनाको लागि भन्ने छ है यहाँ चाहिँ। माइक्रो इन्डस्ट्री छ भनेदेखि 2000 रुपियाँ प्रत्येक 6 महिनाको लागि, यानि कटेज एन्ड स्मल इन्डस्ट्री छ भनेदेखि प्रत्येक 6 महिनाको लागि 10,000 रुपियाँ, मिडियम र लार्ज इन्डस्ट्री छ भने प्रत्येक 6 महिनाको लागि चाहिँ 25,000 रुपियाँ फाइन लाग्नेछ भनेर चाहिँ हामीले जान्यौँ। अर्को के छ भन्दाखेरि कुनै उद्योगले दफा 11 बमोजिम स्वीकृत नलिई उद्योगको स्थानान्तरण गरेमा भनेको चाहिँ के गर्नुपर्छ भन्दा रिलोकेसन गर्नुभन्दा अगाडि के गर्नुपर्दछ भन्दाखेरि एप्रुभल लिनुपर्छ भन्ने कुरो छ दफा 11मा। दफा 12मा चाहिँ के भन्छ भन्दाखेरि क्यापिटल इन्क्रिज गर्दाखेरि वा चाहिँ क्यापासिटी इन्क्रिज गर्दाखेरि वा अब्जेक्टिभको अल्टरेसन वा एडिसन गर्दाखेरि चाहिँ के गर्नुपर्छ, प्रायर एप्रुभल लिनुपर्छ भन्ने कुराहरू छन् दफा 12मा। त्यसरी एप्रुभल नलिकन चाहिँ के गर्यो, कसैले रिलोकेसन गर्यो वा चाहिँ आफ्नो पुँजी वृद्धि गर्यो वा क्यापिटल इन्क्रिज गर्यो, क्यापासिटी इन्हान्स गर्यो अर आफ्नो अब्जेक्टिभमा अल्टरेसन वा एडिसन गर्यो भने त्यसलाई चाहिँ के गर्ने भयो भन्दाखेरि आइआरबीले रिकमेन्डेसन गर्ने भयो, मन्त्रालयले के गर्ने भयो, कुनै जरिवाना गर्न सक्नेछ, दया बमोजिमको कुनै जरिवाना गर्न सक्नेछ भन्ने कुरो भयो है त। अब के भन्छ, माइक्रो इन्डस्ट्री छ भनेदेखि 5,000 रुपियाँ, कटेज स्मलको छ भनेदेखि 25,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म, अनि मिडियम र लार्ज इन्डस्ट्री छ भनेदेखि 1 लाखदेखि 3 लाख रुपियाँसम्म उसले के गर्न सक्ने भयो, जरिवाना गर्न सक्ने भयो। घमा के गर्न सक्ने रहेछ भन्दा दफा 8 बमोजिम अनुमति आवश्यक पर्ने उद्योगको खण्डमा ग बमोजिम लाग्ने जरिवाना 100% थप हुनेछ भनेको छ। भनेको चाहिँ यो मझौला यो मिडियम अर लार्ज इन्डस्ट्री रहेछ, त्यस्तो इन्डस्ट्री चाहिँ पर्मिसन रिक्वायरिङ इन्डस्ट्री रहेछ, मतलब एनएक्स 1मा लिस्ट भएको इन्डस्ट्री रहेछ भनेदेखि त्यस्तो इन्डस्ट्रीको हकमा चाहिँ यो जरिवाना के हुने भयो भन्दा 3 लाखदेखि 6 लाख रुपियाँसम्मको इन्टु प्लस 100% हुने भयो भन्ने कुरो भयो है त। यो ग बमोजिम चाहिँ नै यो गलत कुरो लेखियो है। यहाँ चाहिँ के लेखियो भन्दाखेरि यो गलत भयो, यसलाई चाहिँ कन्सिडर नगरौँ है, यो गलत भएको छ। किन भन्दाखेरि यो ग बमोजिमको ख वा ग बमोजिमको सरी ख वा ग बमोजिमको चाहिँ जरिवानामा 100% भनेको छ। हो, के थियो, लघु उद्यम हुनलाई त पर्मिसन लिनुपर्ने उद्योग भयो भने त लघु उद्यमभित्र पर्दै पर्दैन थियो नि, त्यही भएर यसमा चाहिँ 100% भएन। इनकेस पर्मिसन लिनुपर्ने उद्योग थियो भनेदेखि चाहिँ त्यसमा के हुने रहेछ, 100% फाइन एड हुने रहेछ भन्ने कुरो है त। यसमा कन्फ्युजन नहो। के भन्नु भनेदेखि दफा 11मा चाहिँ रिलोकेसन हुनुभन्दा अगाडि एप्रुभल लिनुपर्ने भन्छ, दफा 12मा चाहिँ के भन्छ भन्दाखेरि क्यापिटल वा क्यापेसिटीको इन्हान्स गर्दा इन्क्रिज गर्दाखेरि अर के भनेको छ, अब्जेक्टिभको चाहिँ एडिसन वा अल्टरनेसन गर्दाखेरि के गर्नुपर्छ, एप्रुभल लिनुपर्छ भन्ने दफा 11 र 12 का प्रोभिजनहरू भए। कुनै पनि इन्डस्ट्रीले त्यस्तै एप्रुभल नलिकन चाहिँ आफ्नो क्यापासिटी इन्क्रिज गरो वा क्यापिटल इन्क्रिज गरो यतिखेर अब्जेक्टिभ अल्टरेसन वा चाहिँ के गर्यो भन्दाखेरि एडिसन गर्यो अर चाहिँ त्यस्तो काम गर्यो भनेदेखि त्यस्ता उद्योगहरूलाई के गर्ने रहेछ, सजाय गर्ने रहेछ। के गर्ने रहेछ भन्दाखेरि माइक्रो इन्टरप्राइजेस रहेछ भने 5,000 रुपियाँ, अनि कटेज एन्ड स्मल रहेछ भनेदेखि 25,000 रुपियाँदेखि 50,000 रुपियाँ, small medium and large industry रहेछ भनेदेखि 1 लाख रुपियाँदेखि 3 लाख रुपियाँसम्म के गर्ने रहेछ, फाइन लगाउन सक्ने रहेछ। तर यदि त्यस्तो इन्डस्ट्रीहरू चाहिँ के छ भन्दाखेरि पर्मिसन लिनुपर्ने इन्डस्ट्री रहेछ भनेदेखि डबल हुने रहेछ भनेर हामीले जान्यौँ, डबल हुने रहेछ भनेर जान्यौँ। यहाँनिर गल्ती चाहिँ के भने यो माइक्रो इन्डस्ट्रीको हो, यो चाहिँ हुँदैन है त। माइक्रो इन्डस्ट्रीमा चाहिँ किन हुँदैन माइक्रो इन्टरप्राइजेस भने पर्मिसन लिनुपर्ने इन्टरप्राइज त माइक्रो इन्टरप्राइजको डेफिनेसनमै पर्दैन नि त, त्यही भएर है त, त्यही भएर चाहिँ अरूलाई त्यस्तो फाइन लाग्ने भयो। दफा 13 बमोजिम तोकिएको विवरण तोकिएको अवधिभित्र उपलब्ध नगरेमा उद्योग दर्ता गर्ने निकायले त्यस्तो उद्योगलाई दया बमोजिमको जरिवाना गर्नेछ। के भनेको छ भन्दाखेरि प्रत्येक आर्थिक वर्ष सकिएको 6 महिनाभित्र चाहिँ के गर्नुपर्छ, रिटर्न बुझाउनुपर्छ भन्ने कुरा छ। दफा 13 ले त्यही भन्छ होइन, submission of the return to industry registration body कहाँ बुझाउने, आइआरबीमा बुझाउने। प्रत्येक आर्थिक वर्ष सकिएको 6 महिनाभित्र चाहिँ के गर्नुपर्छ भन्दा आफ्नो काम कारबाहीको सम्बन्धमा के गर्नुपर्छ, रिटर्न सबमिट गर्नुपर्दछ भन्ने छ। त्यसरी सबमिट गरेन भनेदेखि के गर्ने, माइक्रो इन्टरप्राइजलाई 1000 रुपियाँ, कटेज एन्ड स्मल इन्डस्ट्री छ भने 5000 रुपियाँ, मिडियम इन्डस्ट्री छ भने 10,000 रुपियाँ, लार्ज इन्डस्ट्री छ भनेदेखि 25,000 रुपियाँसम्म फाइन लाग्ने भयो भन्ने कुरो हो, रिटर्न सबमिट नगरेमा लाग्ने फाइन। अब उपदफा 6 ले के भन्छ भन्दा कुनै उद्योगले दफा 36 विपरीत हुने कुनै कार्य गरेमा, दफा 36 ले के भन्छ त्यो पनि त जान्नु पर्यो, किनभने यसले त दफा मात्रैको कुरो गर्छ, दफा मात्रैको कुरो गर्छ, कुरकुर कुरकुर गर्छ, कुरकुर कुरकुर गर्छ, के गर्छ गर्छ भन्दा कुरु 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 गर्छ। दफा 36 ले के भन्दछ त भन्दाखेरि 36सँग सम्बन्धित प्रोभिजन हाम्रो के थियो भन्दाखेरि यो एक्ट अनुसार पाउने फ्यासिलिटिजहरूलाई मिसयुज गर्न नहुने भन्ने कुरा गर्छ है दफा 36 ले। कसैले यो एक्ट अनुसार पाएका एक्जिम्सन कन्सेसन फ्यासिलिटिजको मिसयुज गरेमा, कुनै कार्य गरेमा उद्योग दर्ता गर्ने निकायको सिफारिसमा मन्त्रालयले त्यस्तो उद्योगलाई उपलब्ध गराएको फ्यासिलिटी कन्सेसनहरू जुनसुकै बखत के गर्न सक्छ, सस्पेन्ड गर्न सक्दछ। त्यस्तो प्रोत्साहन सुविधा बराबरको रकम असुल गर्न वा स्वर बराबरको जरिवाना गर्न सक्नेछ भन्यो। कसैले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मिसयुज अफ एक्जिम्सन कन्सेसन फ्यासिलिटिजहरू गर्यो, यो एक्ट अनुसार प्रोभाइड गरेको फ्यासिलिटिजहरूको मिसयुज गर्यो भनेदेखि चाहिँ आइआरबीले रिकमेन्ड गर्छ अनि मिनिस्ट्रीले के गर्दछ भन्दाखेरि एक्सन लिन्छ। एक्सन के हुनसक्छ भन्दा stop to further provide the such facility concession and stop to provide such facilities कन्सेसनहरू गर्न सक्छ। त्यो फ्यासिलिटिजहरू के गर्न सक्छ, तत्काल रोक्का गर्न लगाउन सक्छ। अर्को के गर्न सक्छ भन्दाखेरि अर त्यो जति आजसम्म उसले त्यो पैसा लग्यो वा जतिसम्म चाहिँ उसले के गर्यो, जति recover the equivalent amount if such facilities are already provide गरिसकेको छ त्यस्तो फ्यासिलिटी भने चाहिँ त्यस्तो फ्यासिलिटी बराबरको रकम के गर्ने, रिकभर गर्ने र जति पैसा आजसम्म लगेको छ त्यति नै बराबरको फाइन चाहिँ के गर्ने, लगाउने भन्ने कुरा चाहिँ यो उपदफा 6 ले गर्दछ है त। के रहेछ भन्दाखेरि कुनै पनि इन्डस्ट्रीले वा कसैले पनि यो एक्ट अनुसारको चाहिँ फ्यासिलिटिजहरूलाई को चाहिँ मिसयुज गर्यो भनेदेखि के के गर्न सक्ने रहेछ भन्दाखेरि तत्काल रोक्ने फर्दर फ्यासिलिटिजहरू दिनलाई, यदि पहिले नै फ्यासिलिटिजहरू गइसकेको छ भनेदेखि त्यति नै बराबरको रिकभरी गर्ने होइन, रिकभर गर्ने र जति बराबरको फ्यासिलिटीहरू चाहिँ उसले युज गरिसकेको छ के गर्ने भन्दाखेरि फाइन, एडिसनल फाइन त्यसमा लगाउने। भनेपछि चाहिँ मानौ उसले 500 रुपियाँको चाहिँ फ्यासिलिटिजहरू पाएको रहेछ, 100 रुपियाँको फ्यासिलिटिजहरूमध्ये चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ 100 रुपियाँको फ्यासिलिटी पाएको रहेछ, त्यो मध्ये 50 रुपियाँको चाहिँ उसले के गरेछ भन्दाखेरि चाहिँ मिसयुज गरेछ भनेदेखि यस्तो कन्डिसनमा के गर्नु पर्यो भन्दाखेरि त्यो अब अरू 50 रुपियाँ दिन भएन, त्यो 50 रुपियाँ दिनुभन्दा अगाडि के गर्नु पर्यो भन्दा यो 50 रुपियाँ बन्द गर्नु पर्यो फर्दर जाने पैसो, त्योभन्दा पछाडिको एक्स्ट्रा के गर्नु पर्यो भन्दाखेरि त्यो 50 रुपियाँ रिकभर गर्नु पर्यो र अर्को 50 रुपियाँ चाहिँ उसलाई फाइन लगाउनु पर्यो भन्ने कुरो भयो है त। बुझ्यो होला यति भए चाहिँ। कुनै उद्योगले दफा 54 बमोजिम व्यावसायिक सामाजिक जिम्मेवारी वहन नगरेमा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्ने कुरो गर्छ। यो 54 मा अहिले हामीले हेरौँला, किनभने यो मिसलिनियसभित्र पर्छ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा चाहिँ कति कति पैसा छुट्याउनु पर्ने भन्ने कुरो छ है। अनि हेर त हामीले हेर्दै जाउँ है। हो त्यसरी कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी चाहिँ अन्डरटेक नगर्ने इन्डस्ट्रीले नगरेमा के गर्ने भन्दा त्यस्तो उसलाई पनि फाइन लगाउने। के छ भन्दाखेरि उद्योग दर्ता गर्ने निकायको सिफारिसमा मन्त्रालयले त्यस्तो उद्योगको वार्षिक खुद मुनाफा रकमको खुद मुनाफाको 1.5%ले हुने आउने रकम जरिवाना गर्न सक्नेछ। त्यस्तो जिम्मेवारी थप जिम्मेवारी एक आर्थिक भन्दा वर्षभन्दा बढी अवधिमा वहन नगर्ने उद्योगलाई प्रति वर्ष वार्षिक खुद मुनाफाको 0.5% दरले थप जरिवाना गर्न सक्नेछ भनेको छ। के रहेछ भन्दाखेरि condition not undertaking the Corporate social responsibility under 54, कसैले चाहिँ त्यो 54को चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्ने हाम्रो सेक्सन रहेको छ, त्यो सेक्सन अन्तर्गतको चाहिँ रेस्पोन्सिबिलिटी फुलफिल गरेन भने कन्डिसन एक्सन के हो भन्दा मिनिस्ट्रीले एक्सन लिन सक्छ। केमा भन्दाखेरि चाहिँ अन रिकमेन्डेसन अफ आइआरबी, आइआरबीको रिकमेन्डेसनमा मिनिस्ट्रीले एक्सन लिन सक्छ। एक्सन के हुन्छ भन्दाखेरि amount equivalent to 1.5% of annual net profit, annual net प्रोफिटको 1.5% के हुने भयो भन्दाखेरि फाइन लगाउने भयो। यदि सिएसआर चाहिँ एक वर्षभन्दा बढी समयको लागि चाहिँ त्यो दफा के हो 54को चाहिँ उ गरेको रहेनछ, दफा 54को चाहिँ फलो गरेको रहेनछ वा अभाइड गरेको चाहिँ एक वर्षभन्दा बढी रहेछ भन्दाखेरि additional fine 0.5% of annual net profit for each year भन्यो। कसैले social responsibility, corporate social responsibility अन्तर्गतको रेस्पोन्सिबिलिटी फुलफिल गर्दैन भने त्यस्तो उद्योगलाई के गर्न लगाउन सक्नुभयो? फाइन लगाउन सक्नुभयो। कति फाइन लगाउन सक्नुभयो भन्दाखेरि वार्षिक खुद मुनाफाको 1.5% चाहिँ उसले के गर्नुभयो? फाइन लगाउन सक्नुभयो। यदि 1% वान फिस्कल इयरभन्दा बढीमा चाहिँ त्यस्तो सेक्सन 54को चाहिँ रेस्पोन्सिबिलिटीहरू फुलफिल गरेको रहेनछ भनेदेखि त्यसलाई चाहिँ हामीले के गर्ने भयौँ भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ त्यसलाई थप 0.5% हामीले के गर्छौँ भन्दाखेरि फाइन लगाउँछौँ भन्ने कुरो भयो है त। ल, यति कुराहरू भयो। दफा उपदफा 7मा। उपदफा 8ले के भन्छ भन्दा कुनै उद्योगले यो ऐन वा यस अन्तर्गत बनेको नियमावली पालना गर्नुपर्ने, दर्ता गर्नुपर्ने, यसलाई हामीले यसरी हेरौँ है त। यो ऐन अन्तर्गत बनेको नियमावली पालना गर्नुपर्ने शर्त उद्योग दर्ता गर्ने निकायको सिफारिसमा मन्त्रालयले समय समयमा दिएको निर्देशनहरू पालना नगरेमा उद्योगलाई उद्योग दर्ता गर्ने निकायले, यहाँ चाहिँ कसले गर्ने भयो? आइआरबीले है। यहाँ चाहिँ आइआरबीले के गर्ने भयो भन्दाखेरि चाहिँ जरिवाना गर्ने भयो। माइक्रो इन्डस्ट्री रहेछ भने 5,000 रुपियाँ। अब कसले गर्ने भन्दाखेरि यो एक्ट अनुसारको लमा अनिखेर बेला बेला मन्त्रालयले दिएका निर्देशनहरू, इन्डस्ट्री रजिस्ट्रेसन बडीले दिएका निर्देशनहरू पालना नगर्ने उद्योगलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन बडीले फाइन लगाउन सक्ने भयो। कसरी लगाउने? माइक्रो इन्डस्ट्री छ भनेदेखि 5,000 रुपियाँसम्म, cottage industry or small industry छ भनेदेखि 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म, मिडियम इन्डस्ट्री छ भनेदेखि 1 लाख रुपियाँ, 1,50,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्म होइन। अनिखेर हामीसँग लार्ज इन्डस्ट्री छ भने 2,50,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्मको फाइन लगाउन सक्नेछ भनौँ। के के फाइन लगाउन सक्ने रहेछ भन्दाखेरि कन्डिसन के भन्दाखेरि चाहिँ यो एक्ट, रुल, डाइरेक्टिभ्स अनिखेर मिनिस्ट्रीले दिएको डाइरेक्सन, आइआरबीले दिएको डाइरेक्सन फलो नगरेमा चाहिँ आइआरबीले फाइन लगाउन सक्ने रहेछ। माइक्रो इन्डस्ट्री रहेछ भनेदेखि, माइक्रो इन्टरप्राइजेस रहेछ भने 5,000 रुपियाँसम्म फाइन लगाउन सक्ने भयो, सम्म भनेको छ यहाँ अप टु। अनिखेर कटेज इन्डस्ट्री, कटेज रहेछ वा स्मल इन्डस्ट्री रहेछ भने 50,000देखि 1,50,000सम्म, अनि माइक्रो इन्डस्ट्री रहेछ भने 150,000देखि 300,000सम्म, अनि लार्ज इन्डस्ट्री रहेछ भने 250,000देखि 300,000सम्म के गर्न सक्ने भयो? फाइन लगाउन सक्ने भयो भन्ने कुरा हामीले हेरौँ। अब अर्को के छ भन्दाखेरि यस दफामा लेखिएदेखि बाहेक, यहाँ त सर्टेन यो गऱ्यो भने यो गर्ने भन्ने भयो नि त, बाहेक यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत, यो लेखिएको भन्दा बाहेक यस अन्तर्गत गरेको नियम विपरीत, यो ऐन अन्तर्गत गरेको नियमावली बमोजिम पालना गर्नुपर्ने शर्त। यसमा के भयो? यो ऐन यो अन्तर्गत बनेको नियम विपरीत यहाँ पालना नगरेमा not abiding भन्ने भयो। यसमा चाहिँ के भयो भन्दा अभाइडिङ भन्ने भयो क्या, विपरीत काम गरेमा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ जरिवाना हुने भयो। कसरी हुने रहेछ भन्ने कुरा अब हेरौँ है त। यो एक्ट अनिखेर यो एक्ट अन्तर्गत बनेको नियम विपरीत भनेको act or action against any or violation of any provision of this act, rule other than the provisions mention in this section भनेको यो दफामा अन्य जहाँ भन्दा त्योभन्दा फाल्टो कसैले गर्छ भन्दा माइक्रो इन्डस्ट्री छ भने 15,000 रुपियाँसम्म, अनि माइक्रो इन्टरप्राइजेस छ भनेदेखि, अनि हेर कटेज एन्ड स्मल इन्डस्ट्री छ भनेदेखि 15,000देखि 30,000 रुपियाँसम्म, मिडियम इन्डस्ट्री छ भने 30,000देखि 50,000 रुपियाँसम्म र लार्ज इन्डस्ट्री छ भनेदेखि एक भएदेखि 50,000देखि 1 लाखसम्म भन्ने हो। 15, 15देखि 30, 30देखि 50, 50देखि 100 भन्ने कुरा यसरी चाहिँ यसमा के भएको छ भन्दाखेरि चाहिँ फाइन लगाएको छ। अर्को के भयो भन्दाखेरि यस दफा बमोजिम जरिवाना लगाउँदा दफा 8 बमोजिम अनुमति लिनुपर्ने कुनै उद्योगको हकमा यस दफा बमोजिम लाग्नेको 50% थप जरिवाना लाग्नेछ भनेको छ। पर्मिसन लिनुपर्नेले चाहिँ के भन्यो भन्दाखेरि अघि ट्याक्कसँगले चाहिँ यो एप्रुभल लिएर रिलोकेसन गर्न पाइने, एप्रुभल लिएर क्यापिटलहरू बढाउन पाइने आदि इत्यादि कुराहरू गरेको थियो नि। हो, त्यो गर्दाखेरि 100% थप्नु भनेर यहाँनिर हामीलाई सिकायो होइन, यो उसमा होइन। अब यसले चाहिँ के भन्छ भन्दा पर्मिसन लिनुपर्ने इन्डस्ट्री रहेछ भनेदेखि चाहिँ यो एक्ट बन्छ, यो एक्ट यो दफामा जति पनि फाइन लाग्यो त्यसमा के हुने भयो, एडिसनल 50% लाग्ने भयो। के भयो, जरिवानाको 50% थप जरिवाना लाग्नेछ। यस दफामा जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेश तथा स्थानीय तहबाट दर्ता वा नियमन हुने उद्योगलाई जरिवाना तथा कारबाही गर्ने सम्बन्धी व्यवस्था सम्बन्धित प्रदेश वा स्थानीय कानुनले निर्धारण गरे बमोजिम हुनेछ भन्ने कुरा यसले गर्यो है त। ल, अब हामीले के गरौँ भन्दाखेरि हामीले पनिसमेन्टहरू पढ्दैछौँ। यो पनिसमेन्टलाई चाहिँ के गरौँ भन्दा सरर रिभाइज गरौँ, किनभने रिभिजन किन गर्नु आवश्यक छ, बिर्सिन्छ, त्यही भएर आवश्यक छ। दफा 43मा छ, हामीले चाहिँ च्याप्टर 8मा पढ्छौँ provision relating to punishment and appeal भनेर चाहिँ हामीले पहिला के पढौँ भन्दाखेरि 43 को पनिसमेन्ट पढौँ। कसैले पनि उद्योग दर्ता नगराई के गरेछ भन्दाखेरि सञ्चालन गरेछ भनेदेखि आइआरबीको रिकमेन्डेसनमा मिनिस्ट्रीले तत्काल उद्योग बन्द गर्न लगाउन सक्छ र फाइन लगाउन सक्छ। फाइन कसरी लगाउँछ? माइक्रो इन्डस्ट्री छ भने 5000 रुपियाँ, कटेज छ वा स्मल इन्डस्ट्री छ भने 25,000 रुपियाँ, मिडियम इन्डस्ट्री छ भने 50,000 रुपियाँ र लार्ज इन्डस्ट्री छ भने 1 लाख रुपियाँसम्मको 1 लाख रुपियाँ के गर्ने भयो, फाइन लगाउने भयो। के गरेमा, दर्ता नगरी चलाएमा। अर्को के छ भन्दाखेरि चाहिँ आफ्नो उद्देश्य विपरीत कुनै उद्योगले दर्ता के अरे काम कारबाही गरे भनेदेखि चाहिँ के गर्ने हो भन्दाखेरि आइआरबीको रिकमेन्डेसनमा मिनिस्ट्रीले त्यस्तो उद्योगलाई के गर्ने भयो, फाइन लगाउने भयो। माइक्रो इन्डस्ट्री छ भनेदेखि 2000 रुपियाँसम्म, अनि कटेज इन्डस्ट्री छ अर स्मल इन्डस्ट्री छ भनेदेखि 50,000 रुपियाँसम्म, मिडियम इन्डस्ट्री छ भनेदेखि 1 लाख रुपियाँसम्म, लार्ज इन्डस्ट्री छ भनेदेखि 5 लाख रुपियाँसम्म के हुने भयो, फाइन लगाउन सक्ने भयो है। यो के गरेको थियो, उद्देश्य विपरीत गरेमा यो फाइनहरू लाग्यो। अर्को के छ भन्दाखेरि कमर्सियल प्रोडक्सन, कमर्सियल अपरेसन वा कमर्सियल ट्रान्जेक्सन कमेन्स भएको 30 दिनभित्र त्यस्तो अपरेसन भएको जानकारी इन्फर्मेसन इन्डस्ट्री रजिस्ट्रेसन बडीलाई दिनुपर्ने प्रोभिजन दफा 9 ले गरेको छ। त्यस्तो इन्फर्मेसन नदिने उद्योगलाई चाहिँ के गर्ने रहेछ भन्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन बडीले रिकमेन्ड गर्ने रहेछ मिनिस्ट्रीलाई, मिनिस्ट्रीले के गर्ने रहेछ, फाइन लगाउने रहेछ। यहाँ चाहिँ माइक्रो इन्डस्ट्री छ भने प्रत्येक 6 महिनाको लागि 2000 रुपियाँ, कटेज इन्डस्ट्री अरू स्मल इन्डस्ट्री छ भने प्रत्येक 6 महिनाका लागि 10,000 रुपियाँ, मिडियम इन्डस्ट्री अरू लार्ज इन्डस्ट्री रहेछ भने प्रत्येक 6 महिनाको लागि 25,000 रुपियाँ के गर्न सक्ने रहेछ, फाइन लगाउन सक्ने रहेछ। अब हामी जाउँ उपदफा 4 ले के भन्छ भन्दा दफा 11 ले के भन्थ्यो भन्दाखेरि रिलोकेसन गर्नु अघि एप्रुभल लिनुपर्ने, अनि क्यापिटल इन्क्रिज गर्दै गर्दा अनि क्यापासिटी इन्क्रिज गर्दै गर्दा अब्जेक्टिभमा अल्टरेसन वा एडिसन गर्दै गर्दा के गर्नुपर्छ, एप्रुभल लिनुपर्छ भन्ने थियो। कसैले नलिकन कुनै उद्योगले त्यस्तो एप्रुभल नलिकन चाहिँ अगाडि बढ्यो भनेदेखि अब त्यहाँ के हुने भयो भन्दाखेरि चाहिँ त्यहाँ फाइन लाग्ने भयो। इन्डस्ट्री रजिस्ट्रेसन बडीले रिकमेन्डेसन गर्छ अनि मिनिस्ट्रीले फाइन लगाउँछ। के कस्ता फाइन लगाउँछ भन्दा लघु उद्यमको हकमा 5,000 रुपियाँ लाग्छ, cottage industry or small industry छ भनेदेखि 25,000 रुपियाँदेखि 50,000 रुपियाँसम्मको फाइन लाग्छ होइन, 25,000 रुपियाँदेखि 50,000 रुपियाँको फाइन लाग्छ। अनि मिडियम इन्डस्ट्री छ अर लार्ज इन्डस्ट्री छ भनेदेखि 1 लाखदेखि 3 लाखसम्मको फाइन लाग्ने भयो। 5,000, 25,000देखि 50,000, 1 लाखदेखि 3 लाखसम्मको फाइन लाग्ने भयो। यो तिनवटा उद्योग यो मध्ये चाहिँ यदि पर्मिसन लिएर अपरेट गर्नुपर्ने इन्डस्ट्री रहेछ त्यसले चाहिँ के भयो, पर्मिसन नलिकन रिलोकेट गर वा चाहिँ क्यापिटल वा क्यापेसिटी इन्क्रिज गर वा अब्जेक्टिभमा अल्टरेसन वा एडिसन गऱ्यो भने उसलाई के हुने भयो भन्दाखेरि एडिसनल 100% के हुने भयो, फाइन लाग्ने भयो भन्ने कुरो चाहिँ यो प्रोभिजन गरेको छ। What is next भन्दाखेरि आय वर्ष सकिएको 6 महिनाभित्र चाहिँ के गर्नुपर्छ भन्दा इन्डस्ट्रीहरूले चाहिँ के गर्नुपर्दछ भन्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष के गर्नुपर्दछ भन्दा इन्फर्मेसन प्रोभाइड गर्नुपर्छ वा रिटर्न सबमिट गर्नुपर्दछ। यदि त्यस्तो रिटर्न सबमिट गरेनन् भनेदेखि के गर्ने भन्दाखेरि चाहिँ आइआरबीले मिनिस्ट्रीलाई के हो यहाँ एकैछिन है त।
उपदफा 5 ले के भन्छ भन्दाखेरि पहिला हामी दफा 13 को प्रोभिजनसँग रिलेटेड फाइन लगाउँछ यसले। उपदफा 5 ले दफा 13 ले के भन्छ भन्दाखेरि प्रत्येक इन्डस्ट्रीले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र इन्डस्ट्री रजिस्ट्रेसन बडी समक्ष के गर्नुपर्दछ भन्दाखेरि चाहिँ आफ्नो रिटर्नहरू सबमिट गर्नुपर्दछ। इनकेस त्यस्तो रिटर्न सबमिट गरेन भने फाइन कसले लगाउने? उद्योग दर्ता गर्ने निकायले नै लगाउँछ। कस्तो कस्तो फाइन लगाउँछ? ल, माइक्रो इन्टरप्राइजेस छ भने 1000 रुपियाँ, अनि कटेज अर स्मल इन्डस्ट्री छ भने 5000 रुपियाँ, अनि मिडियम इन्डस्ट्री छ भनेदेखि 10,000 रुपियाँ, लार्ज इन्डस्ट्री छ भने 25,000 रुपियाँ रिटर्न सबमिट नगरेको लाग्ने भयो। के रहेछ? 1000, 5000, 5 दुना 10,000, 25,000 है त। 1000, 5000, 10,000, 25,000 केमा लाग्ने भयो भन्दाखेरि चाहिँ रिटर्न सबमिट नगरेमा लाग्ने भयो है त। ल, अर्को के रहेछ भन्दाखेरि कसैले छुट सुविधाहरूको चाहिँ दुरुपयोग गर्यो भनेदेखि यो एक्ट अनुसारको चाहिँ फेसिलिटी कन्सेसनहरू चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ मिसयुज गर्यो भनेदेखि के गर्न सक्ने भयो भन्दाखेरि कसले गर्ने कारवाही भन्दाखेरि आइआरबीले रिकमेन्ड गर्ने मन्त्रालयलाई, मन्त्रालयले कारवाही गर्ने। के कस्तो कारवाही गर्न सक्दछ भन्दाखेरि चाहिँ तत्काल रोक्ने फर्दर फेसिलिटी जानका लागि, अनि पहिले नै फेसिलिटी गइसकेको छ भने त्यसलाई रिकभर गर्ने, अनि जति फेसिलिटी गएको थियो त्यति नै बराबरको उसलाई के गर्ने, फाइन लगाउने भन्ने कुरो गर्छ यसले है। अब दफा 7 मा के छ भन्दाखेरि चाहिँ अब कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अनुसारको रेस्पोन्सिबिलिटी वहन नगर्ने उद्योगलाई चाहिँ के गर्ने भयो भन्दाखेरि यहाँ पनि आइआरबीको रिकमेन्डेसनमा मिनिस्ट्रीले के गर्ने हो, फाइन लगाउने हो। फाइन कति लगाउने? 1.5% of net profit of the each year भन्ने कुरो है त। 1.5% of the net profit लगाउने भयो फाइन। अनिखेर यदि त्यस्तो चाहिँ एक वर्ष एक आर्थिक वर्षभन्दा बढी रहेछ भन्दाखेरि 1.5% प्लस 0.5% का दरले थप जरिवाना भनेको चाहिँ उसलाई कति लाग्ने भयो भन्दा 2% फाइन लाग्ने भयो। 2% अफ नेट प्रफिट चाहिँ उसले के गर्नुपर्ने भयो, फाइन तिर्नुपर्ने भयो भन्ने कुरो भयो है त यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीका सम्बन्धमा। दफा 8 ले के भन्दछ भन्दाखेरि यो एक्ट अन्तर्गत बनेको नियमावली पालना गर्नुपर्ने शर्तहरू चाहिँ नगरेमा, निर्देशनहरूको पालना नगरेमा चाहिँ के हो भन्दा उद्योग दर्ता गर्ने निकायले के गर्न सक्छ, फाइन लगाउन सक्छ। उद्योग दर्ता गर्ने निकायले फाइन लगाउन सक्छ। कसरी लगाउन सक्दछ भन्दाखेरि चाहिँ यो चाहिँ इन्सपेक्सनमा जाँदाखेरि उद्योग दर्ता गर्ने निकायहरू चाहिँ इन्सपेक्सनमा आदि इत्यादिमा जाने भयो भनेदेखि कुनै कार्यमा गयो भनेदेखि त्यस्ता उद्योगले चाहिँ के त्यस्तो उद्योग दर्ता गर्ने निकायले नै जरिवाना लगाउन सक्ने भयो। माइक्रो इन्टरप्राइजेस 5,000 रुपियाँसम्म, कटेज एन्ड स्मल इन्डस्ट्री छ 5,000 50,000देखि 1 लाख रुपियाँसम्म, मिडियम इन्डस्ट्री छ 1,50,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्म, लार्ज इन्डस्ट्री छ 2,50,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्म के गर्नु हो, फाइन लगाउन सक्ने भयो। अब यहाँ माथि उल्लेख गरेका कुराहरू त गरिहाल्यो, योभन्दा बाहेक यो ऐनमा यो अन्तर्गत बनेको नियम विपरीत कसैले कुनै उद्योगले काम गरेमा उद्योग दर्ता गर्ने आइआरबीको रिकमेन्डेसनमा मन्त्रालयले के गर्ने रहेछ, फलाना तलका फाइन लगाउन सक्ने रहेछ। माइक्रो इन्डस्ट्री छ, माइक्रो इन्डस्ट्री नै भनौँ केही फरक पर्दैन। माइक्रो इन्टरप्राइजेस छ 15,000 रुपियाँसम्म, अनि कटेज छ स्मल इन्डस्ट्री छ 15,000 रुपियाँदेखि 30,000 रुपियाँसम्म, मिडियम इन्डस्ट्री छ 30,000देखि 50,000 रुपियाँसम्म, लार्ज इन्डस्ट्री छ 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म के गर्न सक्नुभयो, फाइन लगाउन सक्नुभयो। अनुमति लिनुपर्ने इन्डस्ट्री रहेछ भनेदेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ पर्मिसन रिक्वायरिङ इन्डस्ट्री रहेछ भनेदेखि यो एक्टमा चाहिँ यस दफामा जति पनि फाइन लाग्यो त्यसमा के गर्नुपर्छ, 50% एडिसन गरेर फाइन लगाउनु पर्दछ भन्ने कुरो भयो। अन्यथा जुनसुकै लेखिएको भए तापनि प्रदेश तहमा दर्ता हुने ऊ रहेछ, लोकल लेभलले दर्ता गर्ने इन्डस्ट्रीहरू रहेछ भने वा नियमन गर्ने दर्ता इन्डस्ट्री रहेछ भनेदेखि तिनीहरूलाई के कति फाइन लगाउने, त्यसै गरी हामीले के गर्ने भयो भन्दाखेरि त्यही एक्ट अनुसारले फाइन लाग्छ भन्ने कुरो भयो है। हामीले के गर्यौँ भन्दाखेरि दण्ड जरिवाना के के रहेछन् ती कुराहरूलाई हामीले के गर्यौँ भन्दाखेरि रिभिजन गऱ्यौँ। अब फर्दर के भन्छ भन्दा सरकारी बाँकी सरह असुल उपर गरिने भनेको छ है। सरकारी बाँकी सरह असुल उपर गरिनेछ। Recovery amount fine as government due भनेर चाहिँ के गर्ने, यो भइहाल्यो। सफाई मौका पेस गर्ने मौका दिइनेछ, opportunity of hearing to be provided. पुनरावेदन कहाँ त अब चित्त नबुझ्ने मान्छेलाई, सजायको चित्त नबुझ्ने मान्छेले कहाँ दिने भन्दाखेरि सजाय पाएको जानकारी पाएको मितिले 35 दिनभित्र उच्च अदालतमा कहाँ गर्ने, हाइकोर्ट।
हाइकोर्टमा अपिल गर्ने है त। पुनरावेदन गर्न पाउने कुरा के रहेछ भन्दा हाइकोर्टमा अपिल गर्ने। स्थानीय तहको उद्योग दर्ता गर्ने निकायबाट भएको निर्णयको हकमा सम्बन्धित जिल्ला अदालतमा है। अनिखेर र प्रदेशको रहेछ भनेदेखि प्रदेशको उद्योग दर्ता गर्ने निकाय र विभागबाट भएको सजायको हकमा सम्बन्धित उच्च अदालतमा के गर्नुपर्ने भयो भन्दाखेरि यसलाई यसरी बुझौँ। पुनरावेदन कति बेला गर्ने, कहाँ गर्न पाउने भन्ने कुरा भयो। यो च्याप्टर 8 अनुसारको चाहिँ कसैले पनिसमेन्ट गरेको छ, कसै यो च्याप्टर 8 अनुसारको पनिसमेन्ट चित्त बुझेको छैन भने त्यस्तो व्यक्तिले चाहिँ के गर्नु भयो, उच्च अदालतमा हाइकोर्टमा गएर 35 दिनभित्र पुनरावेदन हाल्ने भयो। लोकल बडीले रजिस्ट्रेसन गरेको, लोकल लेभलले रजिस्ट्रेसन गरेको इन्डस्ट्री छ भनेदेखि के गर्नु पर्यो, कन्सर्न डिस्ट्रिक्ट कोर्टमा जानु पर्यो। अनिखेर डिपार्टमेन्ट अर विभागले पनि कहिलेकाहीँ के गर्न सक्छ, पनिसमेन्ट गर्न सक्छ। प्रोभिन्सियल रजिस्ट्रेसन बडीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ डिसिजन गरेकोमा चित्त नबुझेको भएदेखि कन्सर्न हाइकोर्टमा जानु पर्यो। एउटा हाइकोर्टमा यो एक्ट अनुसारको चाहिँ यो च्याप्टर 8 अनुसारको पनिसमेन्ट, लोकल लेभलवालाको चाहिँ कन्सर्न डिस्ट्रिक्ट कोर्टमा, र इन्डस्ट्री अर प्रोभिन्स लेभलको चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ फाइन लगायो भनेदेखि कन्सर्न हाइकोर्टमा जानुपर्छ भन्ने कुरो भयो है त। ल, विशेष आर्थिक क्षेत्र कसलाई मान्ने, कति बेला मान्ने भन्ने कुरा भयो। अब हामी कहाँ जाउँ, कहाँ छौँ भन्ने कुरा हामीले जान्न आवश्यक छ। हामी छौँ भन्दाखेरि इन्डस्ट्रियल इन्टरप्राइजेस एक्टको च्याप्टर 9मा छौँ। हामी मिसलेनियस विविध प्रोभिजनहरू बाँकी राखेका कुराहरू गर्दैछौँ। यसमा के भन्छ दफा 47ले भन्दा विशेष आर्थिक क्षेत्र सम्बन्धी व्यवस्था कसरी कसरी गर्न सक्नेछ भन्ने कुरा चाहिँ के हुन्छ, प्रचलित कानुन बमोजिम हुनेछ भनेर भन्यो है त। अर्को के छ 48मा भन्दाखेरि नेपाल व्यवसाय मञ्च सम्बन्धी व्यवस्था भन्ने एउटा नेपाल व्यवसाय मञ्च भन्ने बनाउने कुरो रहेछ। के रहेछ यसलाई हामीले हेरौँ है त। नेपाल व्यापार मञ्च भन्ने एउटा के गर्ने रहेछ भन्दाखेरि चाहिँ गठन गर्न सक्ने रहेछ भन्ने कुरो हो। नेपाल बिजनेस फोरम भन्ने, यो नेपाल बिजनेस फोरम भन्ने चाहिँ कसले कन्स्टिट्युट गर्न सक्ने रहेछ भन्दाखेरि चाहिँ गभर्मेन्ट अफ नेपालले गर्न सक्ने रहेछ, with representation of private sector also है। के हो त यसको पर्पस चाहिँ, किन त्यस्तो आवश्यक पर्ने भयो भन्दाखेरि चाहिँ to promote regular communication or participation between public and private sector for the effective implementation of policies and laws, coordination and facilitation relating to industrial enterprises, to identify obstacles and problems faced in operation of industry and investment enhancement and make necessary suggestion and recommendation to Government of Nepal, to assist Government of Nepal for implementation and monitoring such recommendation, to provide organizational base regularly, result oriented and transparent communication between public and private sector भनेर चाहिँ भन्दो रहेछ है त। यो सबै उद्देश्य चाहिँ हामीले यहाँ कतिवटा भन्दाखेरि एउटा, दुईटा, तिनवटा, चारवटा उद्देश्य रहेछन् यो सरसर्ती हेर्दाखेरि। अब यसलाई पढौँ नेपालीमा है त। उद्योग व्यवसायसँग सम्बन्धित नीति एवं कानुनको प्रभावकारी कार्यान्वयन, effective implementation of the law and regulation relating to industrial enterprises कार्यान्वयन, अनि यसमा कोअर्डिनेसन तथा फ्यासिलिटेसनसँग सम्बन्धित विषयमा सार्वजनिक र निजी क्षेत्रबीच नियमित संवाद गर्नु पर्यो अरे क्या। To promote regular communication and participation between public and private sector for the effective implementation of the policy and laws, coordination and facilitation relating to industrial enterprises भनेर चाहिँ यहाँसम्मको हामीले यो काम गर्नका लागि पहिलो अब्जेक्टिभ है। अर्को के छ भन्दा उद्योग व्यवसाय सञ्चालन र लगानी अभिवृद्धिमा आइपर्ने बाधा अवरोध र समस्याको पहिचान गरी सरकारलाई आवश्यक सुझाव तथा सिफारिस गर्न। To identify obstacle and problem faced in operation of industry and investment enhancement and make necessary suggestion and recommendation to Government of Nepal. त्यस्ता सिफारिसहरूको कार्यान्वयन र अनुगमन गर्न। टु एसिस्ट टु के त्यस्तो सिफारिसहरूको कार्यान्वयन र अनुगमन गर्न सघाउनका लागि to assist to Government of Nepal for implementation and monitoring of such recommendation है, रिकमेन्डेसन गर्न। अनि अर्को के छ भन्दाखेरि चाहिँ र सार्वजनिक एवं निजी क्षेत्रबीच नियमित परिणाममुखी पारदर्शी संवादका लागि संस्थागत आधार प्रदान गर्ने उद्देश्यले to provide organizational base regularly result oriented and transparent communication between public and private sector। यो सबै काम गर्नका लागि गभर्मेन्ट अफ नेपालले के गर्न सक्छ भन्दा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी नेपाल व्यवसाय मञ्चको गठन गर्न सक्नेछ। पहिलो कुरो के गर्ने भयो भन्दाखेरि एउटा चाहिँ रेगुलर कम्युनिकेसन गर्ने ठाउँ बनाउनु पर्यो क्या। रेगुलर कम्युनिकेसनलाई प्रमोट गर्नका लागि के गर्ने भयो गभर्मेन्ट अफ नेपालले चाहिँ भन्दाखेरि नेपाल बिजनेस फोरम भन्ने के गर्न सक्ने भयो, गठन गर्न सक्ने भयो। त्यहाँ चाहिँ प्राइभेट सेक्टरहरू पनि इन्भल्भ हुन्छन्। अनिखेर त्यसको उद्देश्य चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पब्लिक सेक्टर र प्राइभेट सेक्टर बिच के होस् भन्दाखेरि चाहिँ रेगुलर कम्युनिकेसन होस् र त्यो पब्लिक सेक्टर र प्राइभेट सेक्टरको चाहिँ रेगुलर कम्युनिकेसन हो, पार्टिसिपेसन होस्। के का लागि भन्दाखेरि चाहिँ ल रिलेटिङ टु इन्डस्ट्रियल इन्टरप्राइजेससँग सम्बन्धित चाहिँ पोलिसीहरूको लहरूको effective implementation, coordination and facilitation होस् भन्ने एउटा उद्देश्य राख्यो। दोस्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ इन्डस्ट्री अपरेसन गर्दाखेरि इन्भेस्टमेन्टलाई इन्क्रिज गर्दाखेरि वा यो ल रेगुलेसनहरूको इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ केही अब्सट्याकलहरू प्रब्लमहरू आएको छन् कि त्यसको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ आइडेन्टिफाई गर्न सकियोस् र त्यसलाई चाहिँ निवारण गर्नका लागि चाहिँ सेटल गरेर त्यो प्रब्लमहरूलाई रिजल्भ गर्नका लागि चाहिँ के हो भन्दा गभर्मेन्ट अफ नेपाललाई चाहिँ नेसेसरी सजेसन एन्ड रिकमेन्डेसनहरू प्रोभाइड गर्न सकियोस्। दोहोरोमा तेह्रोमा के छ भन्दाखेरि चाहिँ त्यस्तो अब यो रिकमेन्डेसनहरू चाहिँ प्रोभाइड गरेको हुन्छ, त्यो रिकमेन्डेसनहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्डस्ट्रीलाई पनि दिन सकिन्छ नि त, तिमीले यसो यस्तो यस्तो गर्न सक्छौ भनेर चाहिँ। त्यसो गरेपछि चाहिँ के हो भन्दा गभर्मेन्ट अफ नेपाललाई चाहिँ त्यस्ता रिकमेन्डेसनहरूको इम्प्लिमेन्टेसन भएका छन् छैनन् भनेर सहयोग पुर्याउने भयो। नेक्स्टमा अर्को एउटा के हुन्छ भन्दाखेरि पब्लिक प्राइभेट सेक्टर बिच चाहिँ के हुने भन्दाखेरि एउटा अर्गनाइजेसनल बेस हुने भयो। के का लागि भन्दाखेरि रेगुलर कम्युनिकेसन हुने भयो, ट्रान्सपरेन्ट कम्युनिकेसन हुने भयो। यी सबै उद्देश्यका लागि राखेर, यी चारवटा उद्देश्यका लागि राखेर मेन चारवटा उद्देश्यलाई चाहिँ मेन पोइन्ट बनाएर गभर्मेन्ट अफ नेपालले के गर्न सक्ने रहेछ भन्दा प्राइभेट सेक्टर समेतको रिप्रेजेन्टेसनमा चाहिँ के गर्न सक्ने रहेछ, नेपाल बिजनेस फोरमको गठन गर्न सक्नेछ भनेको छ। मञ्चको गठन कसरी गर्ने, संरचना के हुन्छ, त्यसको काम के हुन्छ, फङ्सन ड्युटिज एन्ड पावर के हुन्छ, सबै व्यवस्था के गरे अनुसार हुनेछ, तोकिए बमोजिम हुनेछ भनेर भनेको छ है त। यसै गरेर हामीले दफा 48मा के भनौँ भन्दा formation of Nepal business forum भन्ने रहेछ। यो नेपाल बिजनेस फोरम चाहिँ के रहेछ भन्दाखेरि पार्टिसिपेट पब्लिकको सहित पार्टिसिपेट हुने गरी के गरेर रहेछ भन्दाखेरि चाहिँ यो ल के अरे इन्डस्ट्रियल इन्टरप्राइजेसहरूलाई चाहिँ के होस् भन्दाखेरि चाहिँ कोअर्डिनेसन फेसिलिटेसन हुने गरी चाहिँ सबै कुरा चाहिँ यो चारवटा पोइन्टहरू हामीले पढ्यौँ। यो चारवटा अब्जेक्टिभलाई चाहिँ मेन्सन के अरे फुलफिल हुने गरी के गर्ने रहेछ, नेपाल सरकारले एउटा नेपाल बिजनेस फोरम भन्ने गठन गर्न सक्ने रहेछ भन्ने कुरा भयो है त। ल, दफा 48लाई हामीले रिभिजन गरौँ भन्दाखेरि के भनेर गरौँ भन्दाखेरि नेपाल सरकारले government of Nepal may form Nepal business forum, Nepal business मञ्च भन्ने with the representation of private sector also गर्न सक्ने। यसको अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि चाहिँ इन्डस्ट्रियल इन्टरप्राइजेससँग रिलेटेड लहरूको चाहिँ के हो भन्दाखेरि इफेक्टिभ इम्प्लिमेन्टेसन भएको छ कि छैन चाहिँ, अनिखेर चाहिँ त्यो इफेक्टिभ इम्प्लिमेन्टेसन गर्नका लागि कोअर्डिनेसन एन्ड फेसिलिटेसन गर्नका लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ पब्लिक सेक्टर र प्राइभेट सेक्टर बिच चाहिँ के हो भने इफेक्टिभ के अरे रेगुलर कम्युनिकेसन र पार्टिसिपेसनलाई यसले के गर्नुभयो, प्रमोट गर्ने भयो। अनि त्यो इन्डस्ट्रियल ल वा इन्डस्ट्रियल लहरूको चाहिँ इम्प्लिमेन्टेसन गर्दाखेरि वा इन्भेस्टमेन्ट वा इन्डस्ट्रीको इन्क्रिमेन्ट गर्दा इन्हान्समेन्ट गर्दाखेरि चाहिँ केही प्रब्लमहरू फेस गरेको छ भनेदेखि त्यो प्रब्लम चाहिँ रिजल्भ गर्नका लागि गभर्मेन्ट अफ नेपाललाई के गर्ने, रिकमेन्डेसन गर्ने। अनि त्यो गभर्मेन्ट अफ नेपाललाई चाहिँ त्यो रिकमेन्डेसनहरू वा चाहिँ डाइरेक्टिभ्सहरू इफेक्टिभ इम्प्लिमेन्टेसन भए नभएको मोनिटर गर्नलाई सहयोग पुर्याउने। अर्को के छ भन्दाखेरि चाहिँ एउटा अर्गनाइजेसनल बेस बनाऊ जसले चाहिँ जहाँ चाहिँ के गर्न सकियोस् भन्दाखेरि रेगुलरली र रिजल्ट ओरिएन्टेड रूपमा ट्रान्सपरेन्ट कम्युनिकेसन हुन सकोस् पब्लिक र प्राइभेट सेक्टरहरू बिच भनेर यी चारवटा अब्जेक्टिभलाई ध्यानमा राखेर यो चारवटा अब्जेक्टिभ फुलफिल गर्नका लागि नेपाल सरकारले एउटा के गर्न सक्नेछ, नेपाल व्यवसाय मञ्च, नेपाल बिजनेस फोरम भन्ने गठन गर्न सक्नेछ। त्यस्तो नेपाल बिजनेस फोरमको फङ्सन के अरे फर्मेसन के गरी हुने, स्ट्रक्चर कस्तो हुने, फङ्सन ड्युटिज एन्ड पावर के हुने भन्ने कुरा अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर हामीले सक्यौँ। अर्को के छ भन्दाखेरि औद्योगिक जनशक्ति, इन्डस्ट्रियल म्यान पावर भन्ने यो एकदमसँगले आउन सक्ने, आइरहेको कम्तीमा पनि 3 चोटि आएको क्वेसन हो। यसलाई अब हामीले हेरौँ। अब उद्योगमा आवश्यक पर्ने जनशक्ति चाहिँ कसरी फुलफिल गर्ने त नि गर्नुपर्दछ भन्दाखेरि चाहिँ एकदमसँगले जान्नुपर्छ। के रहेछ भन्दा उद्योगमा आवश्यक पर्ने जनशक्ति चाहिँ कसरी फुलफिल गर्ने उद्योगहरूले यो विषयमा जान्नु। नेपालमा दर्ता हुने उद्योग भएपछि पक्का पनि के भन्छ, नेपाली नागरिकबाट के गर्नुपर्छ, पदपूर्ति गर्नुपर्नेछ भन्ने कुरो छ है त। हामीले फिटामा पनि के हेरेका थियौँ भन्दाखेरि फिटामा हेरेको कुरो पनि के थियो भन्दाखेरि नेपाली नागरिकबाट गर्नुपर्ने। इनकेस त्यसरी नेपाली नागरिकबाट पदपूर्ति हुन सकेन भनेदेखि स्पेसियल नेचरको चाहिँ मान्छेहरू के गर्न सक्ने, बाहिरबाट ल्याउन सक्ने, यस्तै कुरा केही पढेको थियो होइन त। हेरौँ है त। फिटाको सेक्सन 27 ले के भन्थ्यो भन्दाखेरि appointment or recruitment of employee Nepali नागरिकबाट गर्नुपर्ने भन्यो। कुनै कारणले चाहिँ नेपाली नागरिकबाट पदपूर्ति हुन नसकेमा विदेशी नागरिकलाई चाहिँ त्यहाँ के गर्नु पर्यो भन्दाखेरि ल्याउनु पदपूर्ति गर्नुपर्ने भयो भने विदेशबाट चाहिँ यो के गर्नु पर्यो भन्दाखेरि प्राविधिक ज्ञान वा सिप भएका व्यक्तिहरूको चाहिँ के गर्नु पर्यो, हायर गर्नु पर्यो। अझ भनौँ इम्प्लोइहरूको चाहिँ नेपाली नागरिकबाट हुन सकेन, पदपूर्ति हुन सकेन भनेर विदेशी नागरिकलाई चाहिँ यो के गर्नु पर्यो, पदपूर्ति गर्नु पर्यो भनेदेखि पदपूर्ति गर्न सक्ने भनेको छ है त। अनि जसले त्यसरी पदपूर्ति गर्दछ विदेशी नागरिकबाट उसले चाहिँ के गर्नुपर्दछ भन्दाखेरि चाहिँ जानकारी दिनुपर्ने विभागलाई, मैले यति यति काम लगाएको छु फरेन सिटिजनलाई, यो यो नाम गरेका यस्ता यस्ता भनेर, र डिपार्टमेन्टले चाहिँ त्यस्तो इन्फर्मेसनहरू चाहिँ कता कता पुर्याइदिनु पर्ने भनेर कुन कुन मन्त्रालयमा डेसिमिनेट गर्ने भन्ने कुरा थियो। फिटामा चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाली नागरिकबाट त्यो फरेन इन्भेस्टमेन्टमा सञ्चालन हुने इन्डस्ट्रीमा नेपाली नागरिकबाट के गर्नु पर्यो भन्दाखेरि पदपूर्ति गर्नु पर्यो। यदि त्यस्तो पदपूर्ति नेपाली नागरिकबाट गर्न सकेन भनेदेखि विदेशी कामदार लगाउनै पर्ने भनेदेखि लगाउन सक्नेछ भनेर लेखेको छ। अब त्यहाँ चाहिँ लगाउन सक्नेछ भनेर लेख्यो। अब हामीले हेर्नु पर्यो के चाहिँ भन्दाखेरि हामी त इन्डस्ट्रियल इन्टरप्राइजेसको दफा कतिमा छौँ भन्दाखेरि दफा 49 मा पढिरहेछौँ। के पढिरहेछौँ भन्दा औद्योगिक जनशक्ति इन्डस्ट्रियल म्यान पावर कसरी फुलफिल गर्ने भन्ने कुराहरू पढिरहेछौँ। अब हामीले हेरौँ है त। नेपाली नागरिकबाट उद्योगलाई जति पनि कामदारहरू आवश्यक पर्छन् नेपाली नागरिकबाट पदपूर्ति गर्नुपर्नेछ। राष्ट्रिय स्तरको चाहिँ पत्रिका विज्ञापन प्रकाशन गर्दा पनि उद्योगलाई चाहिने कुनै खास सिप भएको टेक्निकल म्यानेजरियल स्टाफ चाहिँ त्यस्तो सिप वा दक्षता भएको जनशक्ति नेपाली नागरिकबाट उपलब्ध हुन सकेन वा उच्च व्यवस्थापन तहको पदमा दफा उपदफा 3 बमोजिम विभागको सिफारिसमा श्रम सम्बन्धी प्रचलित कानुन बमोजिम श्रम स्वीकृति लिई बढीमा 5 वर्षको लागि त्यस्तो विदेशी नागरिक नियुक्त गर्न सक्नेछ भन्यो। यसलाई हामीले पहिले नेपालीमा पढौँ अनि अङ्ग्रेजीमा हेर्दा बुझिन्छ है त। उद्योगलाई आवश्यक पर्ने जनशक्ति नेपाली नागरिकबाट पदपूर्ति गर्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि राष्ट्रिय स्तरको पत्रिकामा विज्ञापन प्रकाशन गर्दा पनि, राष्ट्रिय स्तरको पत्रिकामा के गर्यो, विज्ञापन प्रकाशन गर्दा पनि उद्योगका लागि आवश्यक पर्ने कुनै खास सिप वा दक्षता भएको जनशक्ति नेपाली नागरिकबाट उपलब्ध हुन नसकेमा वा उच्च व्यवस्थापन तहको पदमा उपदफा 3 बमोजिम विभागको सिफारिसमा श्रम स्वीकृति सम्बन्धी प्रचलित कानुन बमोजिम श्रम स्वीकृति लिई बढीमा 5 वर्षको लागि त्यस्तो उद्योगले विदेशी नागरिकलाई नियुक्त गर्न सक्नेछ भन्यो। नेपाली नागरिकबाट के गर्नुपर्ने, पदपूर्ति गर्नुपर्ने। अनि राष्ट्रिय स्तरको चाहिँ पत्रिकामा विज्ञापन गर्दा पनि चाहिँ कुनै स्पेसियलाइज चाहिँ के भन्यो भन्दाखेरि चाहिँ टेक्निकल स्टाफहरू चाहिँ पाइएन, कुनै स्पेसिफिक स्किल अर टेक्निकल स्टाफ चाहिँ पाइएन वा चाहिँ सिनियर लेभल म्यानेजमेन्टको स्टाफमा चाहिँ पाइएन भनेदेखि के गर्नु पर्यो भन्दाखेरि विभागको स्वीकृति लिएर के गर्न सक्ने, बढीमा 5 वर्षको लागि त्यो उद्योगमा काम लगाउन सक्ने भन्ने कुरो भयो है। दफा 49 को इन्डस्ट्रियल म्यान पावरका सम्बन्धमा बुझौँ। के भन्दो रहेछ भन्दाखेरि कुनै पनि उद्योगलाई चाहिने जति पनि कामदारहरू छन्, इम्प्लोइहरू छन्, ती सबै इम्प्लोइको नियुक्ति चाहिँ के गर्नुपर्छ भन्दा नेपाली नागरिकबाट पूर्ति गर्नुपर्नेछ। Human resources required for industry shall be recruited from Nepalese citizen. यदि यो नेपाली सिटिजनबाट चाहिँ के हो भन्दाखेरि विज्ञापन गर्दाखेरि राष्ट्रिय स्तरको पत्रिकामा विज्ञापन गरौँ। त्यसरी विज्ञापन गर्दाखेरि पनि के हो भन्दाखेरि त्यस्तो उद्योगका लागि चाहिने कुनै स्पेसियलाइज्ड टेक्निसियन वा स्पेसियलाइज्ड स्किल भएको मान्छे चाहिँ नेपाली नागरिकबाट उपलब्ध हुन सकेन भनेको चाहिँ यी इन्डस्ट्री त धेरै प्रकारका हुन्छन् त, त्यस्तो स्पेसियल नेचरको इन्डस्ट्री रहेछ र त्यो स्पेसियल नेचरको इन्डस्ट्रीलाई आवश्यक पर्ने चाहिँ स्पेसिफिक स्किल हुनसक्छ अनि स्पेसिफिक के हुनसक्छ भन्दाखेरि चाहिँ टेक्निसियन हुनसक्छ। त्यस्तो स्पेसियल स्किल अर टेक्निक भएको व्यक्ति चाहिँ, त्यस्तो स्पेसियल टेक्निसियन व्यक्ति नेपालमा रहेनछ भनेदेखि उसले के गर्नु पर्यो भन्दाखेरि राष्ट्रिय दैनिकमा चाहिँ के गर्नु पर्यो, सूचना प्रकाशित गर्नु पर्यो। आऊ यस्तो यस्तो सिप भएको मान्छे भए चाहिँ तिमीहरू मेरोमा काम गर्न आऊ भनेर उसले के गर्नु पर्दछ भन्दाखेरि चाहिँ नोटिस निकाल्नुपर्छ, भ्याकेन्सी अनाउन्स गर्नुपर्छ। र त्यो भ्याकेन्सी अनाउन्स गर्दा पनि पहिले चाहिँ नेपाली नागरिकबाट पूर्ति गर्नुपर्ने। अब सामान्य कामका लागि त नेपाली नागरिकबाट सबै पूर्ति भइहाल्छन्। कुनै इन्डस्ट्रीको स्पेसियल स्किल वा टेक्निसियन रहेछ, त्यस्तो चाहिँ स्पेसियल नलेज भएको व्यक्ति चाहिने रहेछ भने त्यस्तो स्पेसिफिक नलेज भएको व्यक्ति नेपाली नागरिकबाट के हो भन्दाखेरि अपोइन्ट गर्नका लागि उसले के गर्यो भन्दाखेरि अपोइन्ट गर्नका लागि गर्न खोजेको पाएन, नपाएपछि उसले के गर्यो, राष्ट्रिय स्तरको पत्रिकामा विज्ञापन प्रकाशन गर्यो। एउटा कन्डिसन। अर्को कन्डिसन के हो भन्दाखेरि त्यसरी विज्ञापन प्रकाशन गर्दा पनि नेपाली नागरिकबाट के हुन सकेन, पदपूर्ति हुन सकेन एउटा। अर्को चाहिँ सिनियर लेभल म्यानेजमेन्ट पोस्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ सिनियर लेभलको म्यानेजमेन्टमा चाहिँ अब तल्लो तल्लो लेभलको म्यानेजमेन्टमा त यतै नेपाली नागरिकहरू लगाउन सकिएला, तर सिनियर लेभल म्यानेजमेन्टमा त त्यो इन्डस्ट्रीवाला मान्छेको पनि त उसलाई भरपर्दो विश्वासिलो मान्छे हुनु पर्ला नि त। त्यही भएर हामीले फिटामा के पढाएको थियौँ भन्दाखेरि इन्भेस्टर अनि उसको अथोराइज रिप्रेजेन्टेटिभ वा इन्डस्ट्री चाहिँ उसको परिवार भनेको थियो नि त। अब यहाँ अथोराइज रिप्रेजेन्टेटिभले त अरू अरू काम गर्ला होइन, म्यानेजमेन्ट ओभरअल म्यानेजमेन्टतिर हेर्ला, त फ्यामिली मेम्बर भनेको त फ्यामिली मेम्बर भइहाल्यो, उनीहरूले त्यहाँ बिजनेसमा चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट छैन भनेर बुझौँ हामीले। अब बिजनेस चलाउनको लागि त एउटा मान्छे चाहिएला नि त भन्दाखेरि चाहिँ त्यस्तो सिनियर लेभल म्यानेजमेन्ट पोस्टमा चाहिँ के गर्न सक्दछ भन्दा विभागको सिफारिसमा श्रम सम्बन्धी प्रचलित कानुन बमोजिम विभागको सिफारिस चाहिँ हुने भयो, तर त्यो चाहिँ श्रम सम्बन्धी प्रचलित कानुनमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रचलित कानुन बमोजिम लेबर पर्मिट लिने र बढीमा 5 वर्षसम्मको लागि के गर्न सकिनेछ भन्दाखेरि त्यस्तो उद्योगले विदेशी नागरिक नियुक्त गर्न सक्नेछ भन्ने कुरो गरौँ है। अब उपदफा 3 मा हेरौँ के भन्छ भन्दाखेरि चाहिँ उपदफा 2 बमोजिम 2 को प्रयोजनका लागि, अब 2 को प्रयोजनको लागि के भयो भन्दाखेरि त यहाँ त विभागले सिफारिस गर्नु पर्यो, विभागको सिफारिसमा श्रम स्वीकृति लिनु पर्यो नि त हो। त्यो विभागको सिफारिसमा श्रम स्वीकृति लिने कसरी भन्दाखेरि इन्डस्ट्री रजिस्ट्रेसन बडीले सिफारिस गर्दा, अब त्यो पहिला के हुन्छ भन्दा जो इन्डस्ट्रीवाला छ त्यो इन्डस्ट्रीले चाहिँ के गर्छ भन्दा इन्डस्ट्री रजिस्ट्रेसन बडीलाई चाहिँ मैले यो यो गरेर मान्छे नेपाली नागरिकबाट पदपूर्ति गर्न खोजेको, मैले राष्ट्रिय स्तरको सूचना पनि प्रकाशन गरेँ, यो भएर मलाई यो स्पेसिफिक स्किल वा नलेज भएको व्यक्ति नेपालमा पाउन सकिनँ, अर मेरो सिनियर लेभल म्यानेजमेन्ट म्यानेज गर्नको लागि चाहिँ मैले के गर्नुपर्ने भयो, सर्टेन पिरियडका लागि चाहिँ मैले सिनियर लेभल म्यानेजमेन्ट चाहिँ के गर्नु पर्यो, म्यानेजमेन्ट पोस्टमा चाहिँ यो व्यक्तिलाई ल्याउनु पर्यो, नत्र त मेरो त बिजनेसै नचल्ने हो भनेर के गर्न सक्छ, आइआरबीमा इन्डस्ट्री रजिस्ट्रेसन बडीमा के गर्छ भन्दाखेरि एप्लिकेसन दिन्छ। अब एप्लिकेसन दिइसकेपछि त आइआरबीले इन्क्वायरी गर्नु पर्यो। इन्क्वायरी गर्दाखेरि चाहिँ के गर्न सक्छ, के के कुरामा चाहिँ भेरिफाई गर्नुपर्छ आइआरबीले भन्दाखेरि सिफारिस गर्दा त्यस्तो उद्योगले माग गरे बमोजिमको सिप वा दक्षता भएको जनशक्ति नेपाली नागरिकबाट पदपूर्ति गर्न प्रयास गर्यो कि गर्न, whether or not the industry has attempted to appoint such human resources from Nepali citizen, Nepali नागरिकबाट चाहिँ त्यो पदपूर्ति गर्नलाई प्रयास गरेको हो कि होइन, यो कुरामा के गर्नु पर्यो, इन्स्योर हुनु पर्यो, भेरिफाई गर्नु पर्यो फर्स्ट। सेकेन्डमा चाहिँ त्यस्तो सिप वा दक्षता भएको जनशक्ति उद्योगलाई आवश्यकता परेको हो कि होइन, के साँच्चै त्यो उद्योगले त्यस्तै जनशक्ति चाहिँ चाहिएको हो त्यो उद्योगमा भनेर पनि के गर्नु पर्यो भन्दा आइआरबीले भेरिफाई गर्नु पर्यो। Whether or not there is requirement of such skilled human resources, skilled human resource को चाहिँ आवश्यकता परेको हो कि होइन भनेर दोस्रो नम्बरमा के गर्नु पर्यो, भेरिफाई गर्नु पर्यो।
र तेस्रो नम्बरमा चाहिँ त्यस्तो जनशक्ति नेपालमा उपलब्ध हुन नसकेको यकिन गरी, whether or not such human resource is available in Nepal. पहिलो कुरो चाहिँ प्रयास गर्यो कि गरेन उद्योगले, दोस्रो कुरोमा के साँच्चै त्यस्तो चाहिँ ह्युमन रिसोर्स चाहिएको उद्योगलाई भन्ने कुरो यकिन गर्नु पर्यो। तेस्रोमा चाहिँ के साँच्चै त्यस्तो चाहिँ स्पेसल नेचर स्किल भएको मान्छे चाहिँ नेपालमा छैन त भन्ने चाहिँ भन्ने कुराको चाहिँ यकिन गरेर वा चाहिँ भनौँ भेरिफाई गरेर के गर्नुपर्छ भन्दाखेरि चाहिँ आइआरबीले विभागमा भनेको हाम्रो को विभाग, यो डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा के गर्नुपर्दछ भन्दाखेरि श्रम स्वीकृतिको लागि लेबर पर्मिटको लागि सिफारिस गर्नुपर्दछ भन्ने कुरो भयो है त। ए सरी, यहाँ उसमा के अरे डिपार्टमेन्ट अफ इन्डस्ट्री होइन, डिपार्टमेन्ट अफ हामी कहाँ जानु पर्यो, लेबरमा चाहिँ के गर्नु पर्यो, आइआरबीले सिधै डिपार्टमेन्ट अफ लेबरमा के गर्ने भयो भन्दाखेरि पर्खौँ है, यहाँ के भयो भन्दा विभागको सिफारिसमा श्रम स्वीकृति सम्बन्धी कानुन बमोजिम भन्दाखेरि अब के भयो यहाँनिर, के भयो यहाँनिर, के भयो यहाँनिर, के भयो यहाँनिर भन्दा आइआरबीमा गयो जनता, त्यो जनता गएर त्यो आइआरबीले यी तिनवटा कुराको चाहिँ के गर्यो, निर्क्योल गर्यो। त्यो तिनवटा कुराको निर्क्योल गरिसकेपछि डिपार्टमेन्ट अफ हाम्रो इन्डस्ट्रीमा गयो कुरो, डिपार्टमेन्टले चाहिँ के गर्यो भन्दाखेरि अर्को श्रम विभागलाई चाहिँ के गर्यो, सिफारिस गर्नुपर्नेछ भन्ने कुरा भयो है त। डिपार्टमेन्टले रिकमेन्डेसन गर्न अघि के के कुरामा भेरिफाई गर्दछ भन्ने कुरा भयो। यसमा हामीले जान्यौँ उपदफा 3मा। उपदफा 4मा के भन्छ भन्दाखेरि दुई बमोजिम नियुक्त त गरियो, नियुक्त गरियो है त। अब त्यस्तो विशिष्ट प्रकारको प्राविधिक भई त्यस्तो जनशक्ति नेपालभित्र उपलब्ध हुन गर्न सक्ने भएमा दफा 3 बमोजिम स्वीकृति लिई त्यस्तो जनशक्तिलाई थप 2 वर्षको लागि के गर्न सक्छ, पुनः नियुक्ति गर्न सक्छ भन्ने कुरो। 5 वर्षसम्म बढीमा उसले यहाँ नेपालमा काम गर्न लाउन सक्थ्यो, तर 5 वर्षसम्म पनि त्यसो स्पेसलाइज नेचरको मान्छे चाहिँ नेपालमा पाउन सकेन भनेदेखि चाहिँ के गर्न सक्ने भयो भन्दाखेरि पुनः नियुक्ति गर्न सक्ने भयो। तर सिनियर लेभल म्यानेजमेन्टको मान्छेलाई फेरि म पुनः 2 वर्षलाई नियुक्त गर्छु भन्न पाइयो, पाइएन भन्ने मेरो बुझाइ है। अब कुनै उद्योगमा काम गर्ने गरी कुनै विदेशी नागरिक नियुक्त भयो भने उसले अब त के गर्छ भन्दाखेरि पैसा पाउँछ, तलब पाउँछ। तलब कसरी पाउन सक्छ भन्दाखेरि उसले कन्भर्टिबल फरेन करेन्सीमा पनि पैसा पाउन सक्छ भनेर हामीले त पढेकै हो, फरेन करेन्सीमा पाउन सक्छ भनेर फिट्टामा पढेको। जसरी सुकै पाओस्, नेपाली रुपियाँमा पाओस् वा फरेन करेन्सीमा उसले पाओस्, पैसा त श्रम गरेको नेपालमा, उसले नेपालमा त के भयो, आर्जन गरो, पैसा आर्जन गरो भनेपछि अब उसले कति पैसा लान पाउने, कसरी लान पाउने भन्दाखेरि जति पनि उसले पारिश्रमिक पाउँछ त्यस्तो पारिश्रमिकको 70% रकमसम्म उसले के गर्न पाउँछ भन्दाखेरि कन्भर्टिबल फरेन करेन्सीमा नेपाल बाहिर लैजान पाउँछ। 70% भन्दा बढीको लान पाउँदैन। पहिला 75%सम्म लान पाउन थियो, अहिले 70% भन्दा बढी लान पाउँदैन भनेर लेखेको छ है त। अब उद्योगमा कार्यरत श्रमिकहरूले के भयो भन्दाखेरि चाहिँ अब त्यो काम गर्ने भयो। यो उद्योगमा कार्यरत श्रमिक भनेको चाहिँ अब विदेशी नागरिकसँग सम्बन्धित कुराहरू हामीले झन्डै झन्डै हामीले दफा 5मा सक्यौँ। उपदफा 1 देखि 5सम्म चाहिँ कसरी कसरी विदेशी नागरिकलाई काममा लगाउन सकिने र त्यो विदेशी नागरिकलाई काममा लगाउँदाखेरि उसले कति रकमसम्म लान पाउनेसम्मका कुराहरू हामीले उपदफा 5मा सक्यौँ। उपदफा 6मा के छ भन्दाखेरि अब सबै जो जोसुकै पनि के हुन्छन्, उद्योगमा काम गर्ने श्रमिकहरू हुन्छन्, इम्प्लोइहरू हुन्छन्, उनीहरूले चाहिँ के हो भन्दाखेरि त्यस्तो बिजनेसको अपरेसनमा र बिजनेसको प्रोडक्सनमा के गर्नु हुँदैन, कुनै पनि अब्स्ट्याकल हिन्डरेन्सहरू के गर्नु हुँदैन भन्दाखेरि ल्याउनु हुँदैन, अब्स्ट्रक्सनहरू गर्नु हुँदैन भन्ने कुरो भयो है। श्रमिकहरूका माग हुन सक्छन् नि त, के जे जे भन्छ इम्प्लोयरले त्यही मात्रै गर्ने हो त भन्दा होइन नि त। श्रमिकहरूका चाहिँ जायज मागहरू हुन सक्छन्, त्यस्ता मागहरू चाहिँ कसरी चाहिँ पूर्ति गर्ने, कसरी समझदारी गर्ने भन्दाखेरि चाहिँ कुनै डिस्प्युट भयो, माग छन् भनेपछि अब मागमा कुरो मिलेन भने त त्यो डिस्प्युट भयो नि त। त्यो डिस्प्युटको चाहिँ सेटलमेन्ट कसरी गर्ने भन्दाखेरि चाहिँ तिनीहरूको क्लेम चाहिँ के गर्नु पर्यो भन्दा पिसफुल म्यानरमा सब्मिट गर्नु पर्यो र प्रचलित कानुन अनुसार चाहिँ के गर्नुपर्छ वा चाहिँ आपसी समझदारीमा भनेको छ, कानुनतिर लगेको छैन, श्रम सम्बन्धी कानुनले निर्धारण गरेको प्रक्रिया पुरा गरी शान्तिपूर्ण ढङ्गले व्यवस्थापन समक्ष राखे कस्ता कस्ता चाहिँ मागहरू राख्न सक्ने, कसरी कसरी मागहरू राख्न सक्ने भन्ने त लेबर एक्टले भन्छ। लेबर एक्ट अनुसारको प्रक्रिया पुरा गरे चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ व्यवस्थापन समक्ष आफ्ना मागहरू राख्नुपर्छ र म्युचुअल अन्डरस्ट्यान्डिङमा के गर्नुपर्छ भन्दाखेरि त्यस्तो डिस्प्युटलाई सेटल गर्नुपर्छ वा रिजल्भ गर्नुपर्छ भन्ने कुरो हो। उद्योगमा काम गर्ने श्रमिक र उद्योगबीच उत्पन्न व्यक्तिगत वा सामूहिक इन्डिभिजुअल वा कलेक्टिभ डिस्प्युटको कसरी समाधान गर्ने भन्दाखेरि लेबर एक्ट अनुसार गर्ने। श्रमिकको कारणबाट उद्योग सञ्चालनमा बाधा वा अवरोध पुग्ने गरी कुनै कार्यमा गतिविधि भई उद्योग बन्द भएमा, उद्योग बन्द भयो कारण के भन्दाखेरि चाहिँ due to obstacles of the कसको भन्दाखेरि वर्कर, एक्टिभिटिज अफ the वर्करले गर्दाखेरि चाहिँ उद्योग बन्द भयो भने अब उद्योग गर्ने वा उद्योग बन्द गर्ने वा काम नगर्ने, काम नगरेका कारणले उद्योग वा चाहिँ अब्स्ट्रक्सनहरूको गरेका कारणले के हो उद्योग बन्द भयो भनेदेखि त्यसरी बन्द गर्ने वा काम नगर्ने श्रमिकलाई त्यसरी काम नगरेको अवधिभरको पारिश्रमिक उपलब्ध गराउन सम्बन्धित उद्योग के हुने छैन भन्दाखेरि चाहिँ बाध्य हुने छैन भन्ने कुरा भयो। यसलाई हामीले जान्दछौँ। ल, यो दफा 49 मा चाहिँ के रहेछ भन्दाखेरि इन्डस्ट्रियल मेन पावर सम्बन्धी कुराहरू रहेछ। यो इन्डस्ट्रियल मेन पावर चाहिँ एकदम क्रिटिकल पनि छ, किनभने अलिकति टेक्निकल टर्म जस्तो पनि छ, कम्तीमा पनि 3 चोटि इक्जाममा आइसकेको छ। यसलाई हामीले के गर्नु पर्यो भन्दा रिभाइज गर्नु पर्यो। हामी धेरै बेर अल्मल्यौँ यसमा, तर अल्मल्य पनि के हो भन्दाखेरि चाहिँ अब चाहिँ एक लेभलको क्ल्यारिटी आउँछ हामीले रिभिजन गर्दाखेरि। हेरौँ है त के भयो भन्दाखेरि हामी कहाँ छौँ भन्दा औद्योगिक जनशक्ति भनेको इन्डस्ट्रियल मेन पावरको चाहिँ फुलफिल कसरी गर्ने उद्योगहरूले भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ है। एकछिन भुलले पनि अब हामीले चाहिँ यसमा के गरौँ भन्दाखेरि अब फ्लोमा जान्छ हामीले रिभिजन गर्दाखेरि हेरौँ है त। उद्योगलाई जति पनि आवश्यक पर्ने ह्युमन रिसोर्सेसहरू छ त्यो कहाँबाट फुलफिल गर्नु पर्यो, नेपाली सिटिजनबाट फुलफिल गर्नु पर्यो है। कुनै स्पेसिफिक स्पेसियलाइज्ड स्किल वा टेक्निक भएको कुनै स्पेसिफिक स्किल अर क्वालिफिकेसन भएको व्यक्ति चाहिँ नेपाली नागरिकबाट के हुन सकेन भन्दाखेरि चाहिँ फुलफिल हुन सकेन, रिक्रुट गर्न सकेन भनेदेखि के गर्नु पर्यो त्यस्तो इन्डस्ट्रीले भने नेसनल लेभल न्युज पेपरमा के गर्नु पर्यो, भ्याकेन्सी अनाउन्समेन्ट गर्नु पर्यो। त्यसरी भ्याकेन्सी अनाउन्समेन्ट गर्दा पनि नेपाली नागरिक सिटिजनबाट चाहिँ त्यस्तो स्पेसियल स्किल वा स्पेसिफिक क्वालिफिकेसन भएको व्यक्ति के हुन सकेन, रिक्रुट हुन सकेन वा अभाइलेबल नै भएन नेपालमा, त्यस्तो भएन एउटा कन्डिसन। अर सिनियर लेभल म्यानेजमेन्टमा चाहिँ के गर्न को इम्प्लोइलाई चाहिँ ल्याउनु पर्यो। अर सिनियर लेभल म्यानेजमेन्ट पोस्टमा चाहिने इम्प्लोइ चाहिँ नेपाली नागरिकबाट त्यस्तो क्वालिटी भएको, त्यस्तो क्वालिफिकेसन भएको व्यक्ति भएन भनेदेखि के गर्ने भयो भन्दाखेरि नेसनल लेभल न्युज पेपरमा चाहिँ उसले विज्ञापन प्रकाशन गर्ने भयो। त्यसरी प्रकाशन गर्दाखेरि पनि त्यस्तो व्यक्तिहरू अभाइलेबल भएन भनेदेखि विभागको सिफारिसमा श्रम सम्बन्धी विभागको सिफारिस चाहियो नेक्स्ट स्टेज, र श्रम सम्बन्धी के गर्नु पर्यो भन्दाखेरि वर्क पर्मिट लिएर विदेशी नागरिकलाई बढीमा 5 वर्षसम्म के गर्न सक्छ, काम गर्न लगाउन सक्छ भन्ने कुरो भयो है त। यहीँ छ मेन कुरा। हामीले के गरौँ भन्दाखेरि जति पनि नागरिक जति पनि कर्मचारी चाहिन्छन् ती नेपाली नागरिकबाट पदपूर्ति गरौँ। नेपाली नागरिकबाट पदपूर्ति गर्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि कुनै स्पेसियलाइज स्किल अर क्वालिफिकेसन भएको व्यक्ति चाहिँ नेपालमा उपलब्ध हुन सकेन, उसको चाहिँ जानकारीमा आएन त्यस्तो व्यक्ति, वा सिनियर लेभल म्यानेजमेन्ट स्टाफ चाहिँ त्यहाँ चाहिँ पदपूर्ति हुन सकेन, रिक्रुट गर्न सकेन भने नेक्स्ट स्टेज के भन्दाखेरि नेसनल लेभल न्युज पेपरमा के गर भन्दा भ्याकेन्सी अनाउन्समेन्ट गर। त्यसरी भ्याकेन्सी अनाउन्समेन्ट गर्दाखेरि पनि के भयो भन्दाखेरि नेपालमा त्यस्तो व्यक्ति नै रहेनछ, अभाइलेबल नै रहेनछ त्यो क्वालिफिकेसन वा त्यो स्किल भएको व्यक्ति भन्ने भएमा, त्यसरी कोही अभाइलेबल भएन, कोही सम्पर्कमा आएन भने डिपार्टमेन्टबाट के गर्नु पर्यो, सिफारिस लिनु पर्यो। यो व्यक्ति चाहिँ के भएको होइन भन्दाखेरि चाहिँ त्यस्तो व्यक्ति नेपालमा नपाइएको हो भनेर चाहिँ डिपार्टमेन्टको सिफारिस लिनु पर्यो। अनिखेर कहाँ जानु पर्यो, डिपार्टमेन्ट अफ लेबरमा जानु पर्यो, लेबर पर्मिट लिनु पर्यो, बढीमा 5 वर्षसम्म काम लगाउन पाइयो त्यो व्यक्तिलाई त्यस्तो प्रक्रिया पुरा गरेर भन्ने कुरो भयो। डिपार्टमेन्टले चाहिँ के गर्ने भयो भन्दाखेरि डिपार्टमेन्टले त स्वीकृति दिने भयो, यस्तो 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 गरेको चाहिँ नेपालमा नपाइएको कारणले सम्बन्धित उद्योगलाई चाहिँ के गरिदिनु होला भन्दाखेरि विदेशी नागरिक काममा लगाउनलाई अनुमति दिनु होला, वर्क पर्मिट दिनु होला भनेर चाहिँ डिपार्टमेन्ट अफ इन्डस्ट्रीले लेखिदिनु पर्यो। कसलाई? डिपार्टमेन्ट अफ लेबरलाई। त्यो डिपार्टमेन्ट अफ इन्डस्ट्रीले लेख्नुभन्दा अगाडि चाहिँ के के गरेर चाहिँ के के कुरा भेरिफाई गर्नुपर्छ भन्दा डिपार्टमेन्टको अन्डरमा को हुन्छ? आइआरबी हुन्छ। आइआरबीले के के भेरिफाई गर्दछ भन्दाखेरि चाहिँ त्यस्तो जनशक्ति चाहिँ के छ त भन्दाखेरि चाहिँ whether or not the industry attempted to appoint such human persons, human resources from Nepali citizen, Nepali सिटिजनबाट चाहिँ पदपूर्ति गर्नलाई प्रयासै गर्यो कि गरेन भन्ने कुरो भयो। Whether or not the industry required such special such skill of human resources, त्यही स्किल भएको ह्युमन रिसोर्सेस साँच्चै त्यो उद्योगलाई चाहिने हो कि होइन, यो कुराको यकिन गर्नु पर्यो। र whether or not human resources available in Nepal, नेपालमा त्यस्तो ह्युमन रिसोर्सेस छ कि छैन भन्ने यी तिनवटा कुराको अब इन्स्योर गरेर के गर्छ आइआरबीले, ठिक छ यो तिनवटा कुरा भनेर विभागलाई भन्छ। विभागले चाहिँ के गर्छ भन्दा श्रम विभागलाई के गर्दछ भन्दाखेरि सिफारिसका लागि पठाइदिन्छ भन्ने कुरो भयो। अब त्यसरी नियुक्त गरेको व्यक्तिकोलाई रिप्लेसमेन्ट गर्ने गरी चाहिँ नेपालमा चाहिँ अझै पनि के भएन भन्दाखेरि चाहिँ अर्को व्यक्तिहरू पनि छैन भनेदेखि चाहिँ अर्को व्यक्ति पनि उपलब्ध हुन सकेन भनेदेखि चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ विभागको थप स्वीकृति लिनु पर्यो होइन, 3 बमोजिमकै स्वीकृति लिनु पर्यो, आइआरबीमा जानु पर्यो, आइआरबीले डिपार्टमेन्टमा जान्छ, डिपार्टमेन्टले श्रम डिपार्टमेन्ट अफ लेबरलाई चाहिँ के गर्छ सिफारिस गरिदिन्छ। यी सबै प्रक्रिया पुर्याएर के गर्नु पर्यो, एक्स्ट्रा 2 वर्षका लागि पुनः नियुक्ति गर्न सक्छ भन्ने कुरो हो है त। अनि विदेशबाट आएर काम गर्ने मान्छेले चाहिँ आफूले कमाएको 70% रकम लान पाउने, त्योभन्दा बढी लान नपाउने भन्ने कुरा भयो। अनिखेर कसैले पनि विवाद के अरे उद्योगको काम कारबाहीमा चाहिँ कुनै पनि इम्प्लोइले के गर्न पाउँदैन भन्दाखेरि चाहिँ बाधा अवरोध गर्न पाइएन। कसैले त्यस्तो आफ्नो मागहरू चाहिँ के गर्ने, श्रमिकहरूले आफ्ना मागहरू चाहिँ के गर्ने भन्दा लेबर एक्ट अनुसारले चाहिँ शान्तिपूर्ण तरिकाबाट विवाह उसमा व्यवस्थापनमा राखेर के गर्नु पर्यो, म्युचुअल अन्डरस्ट्यान्डिङमा त्यसलाई रिजल्भ गर्नु पर्यो। अनि कलेक्टिभ डिस्प्युट र चाहिँ हाम्रो इन्डिभिजुअल डिस्प्युटको रिजल्भ कसरी गर्ने भन्दाखेरि प्रिभेलिङ ल अनुसारले गर्नु पर्यो। श्रमिकको कारणबाट चाहिँ कुनै बाधा भयो भनेको इन्डस्ट्रीको अपरेसन चाहिँ due to activities of employee or चाहिँ ड्यु टु not cooperation, क्या कामै गरेन इम्प्लोइले र त्यस्तो कारणले गर्दाखेरि इम्प्लोइका कारणले वा इम्प्लोइकाले काम नगरेका कारणले इन्डस्ट्रीको चाहिँ के हो काम कारबाही बन्द गरेको छ भनेदेखि त्यो बन्द भएको अवधिभित्र चाहिँ के गर्न हुँदैन भन्दाखेरि के गर्नलाई इन्डस्ट्रीले पारिश्रमिक चाहिँ दिनलाई के हुँदैन भन्दाखेरि बाध्य हुँदैन भन्ने कुरो भयो। यसलाई फेरि रिभिजन गर्ने भएदेखि गरौँ है। उद्योगलाई चाहिने सबै जनशक्ति नेपाली नागरिकबाट पदपूर्ति गर्नुपर्दछ। कुनै स्पेसिफिक स्किल वा चाहिँ नलेज भएको व्यक्ति नेपाली नागरिकबाट पदपूर्ति हुन सकेन भनेदेखि राष्ट्रिय स्तरको पत्रिकामा के गर्नुपर्दछ, सूचना प्रकाशन गर्नुपर्छ, विज्ञापन प्रकाशन गर्नुपर्छ। त्यसरी विज्ञापन प्रकाशन गर्दा पनि कोही पनि व्यक्ति त्यस्तो स्किल भएको वा त्यस्तो नलेज भएको व्यक्ति सम्पर्कमा आएन भनेदेखि के गर्न सक्ने भयो भन्दाखेरि चाहिँ त्यस्तो स्पेसिफिक नलेज भएको वा सिनियर लेभल म्यानेजमेन्ट पोस्टमा चाहिँ कुनै पनि इम्प्लोइको चाहिँ त्यो पदपूर्ति हुन सकेन भनेदेखि त्यो राष्ट्रिय स्तरमा चाहिँ के गर्ने भयो, सूचना प्रकाशन गर्नुभयो। सूचना प्रकाशन गर्दाखेरि पनि कोही व्यक्ति सम्पर्कमा आएन भनेदेखि चाहिँ त्यो इन्डस्ट्रीले आइआरबीसँग त्यो सम्पूर्ण कुरा खुलाएर मैले त विदेशबाट पो यो मान्छे रिक्रुट गर्नुपर्ने भयो भनेर सूचना के अरे सबै बेहोरा खुलाएर इन्डस्ट्री रजिस्ट्रेसन बडीमा के गर्नुपर्छ भन्दाखेरि एप्लिकेसन दिनुपर्छ। इन्डस्ट्री रजिस्ट्रेसन बडीले चाहिँ के गर्दछ भन्दाखेरि त्यस्तो व्यक्तिहरू चाहिँ त्यस्तो प्रयास गरेको हो कि होइन साँच्चै नै त्यो नेपाली नागरिकबाट फुलफिल गर्नका लागि, अनिखेर के त्यस्तो इन्डस्ट्रीलाई त्यो स्पेसिफिक स्किल भएको मान्छे चाहिएकै हो वास्तवमै भन्ने चाहिएको हो कि होइन त्यो कुरा, र अनिखेर त्यो चाहिँ नेपालमा चाहिँ त्यस्तो व्यक्तिहरूको त्यस्तो स्किल भएको व्यक्तिहरू चाहिँ अभाइलेबल छ कि छैन भन्ने यति कुराको चाहिँ डिटरमाइन गरेर के गर्नुपर्दछ भन्दाखेरि चाहिँ विभागमा चाहिँ सिफारिस गर्न सक्नेछ। आफ्नो विभागले चाहिँ के गर्नेछ भन्दाखेरि श्रम विभागलाई के गर्दछ भन्दाखेरि सिफारिस गरिदिन्छ है, यो ठिक छ यसले भनेको कुरो हो, नेपालभित्र यो खाले मान्छे पनि पाइएनन्, यो स्किल भएको मान्छे पनि पाइएनन्, तिमीले चाहिँ के गर्न सक्छौ, कोही पनि व्यक्तिलाई जसले चाहिँ यो बराबरको चाहिँ क्वालिफिकेसनहरू चाहिँ फुलफिल गर्छ उसलाई तिमीले वर्क पर्मिट दिन सक्छौ भनेर के गर्न सक्छ, रिकमेन्डेसन गर्न सक्छ। त्यसरी रिकमेन्डेसन गरेर वर्क पर्मिट पाएपछि त्यस्तो इन्डस्ट्रीले के गर्न सक्छ भन्दा फरेन नेसनललाई पनि के गर्न सक्छ भन्दाखेरि आफ्नो काम कारबाहीमा लगाउन सक्छ। कति वर्षसम्म भन्दाखेरि 5 वर्षसम्मको लागि त्यस्तो विदेशी नागरिकलाई नियुक्त गर्न सक्दछ। 5 वर्ष पछाडि पनि अझै पनि पहिलेकै जस्तो कन्डिसन छ, त्यो व्यक्तिहरू चाहिँ पत्ता लगाउँ के अरे त्यही स्किल भएको चाहिँ मान्छेहरू चाहिँ अझै पनि अभाइलेबल छैन भनेदेखि के गर्न सक्दछ भन्दाखेरि चाहिँ थप 2 वर्षका लागि के गर्न सक्छ, त्यही सबै कुराहरू अहिले त्यो आइआरबीमा जाने, आइआरबीले डिपार्टमेन्टलाई भन्ने, डिपार्टमेन्टले फेरि श्रम डिपार्टमेन्टलाई भन्ने, श्रम डिपार्टमेन्टले चाहिँ के गर्ने भन्दाखेरि बढीमा 2 वर्षसम्मको चाहिँ के गरिदिन सक्छ, वर्क पर्मिट थपिदिएको र चाहिँ बढीमा 2 वर्षसम्म थप 2 वर्षसम्मको लागि पुनः नियुक्ति गर्न सक्नेछ भन्ने कुरो भयो। अनि हेर त्यसरी विदेशी नागरिकहरू आएर नेपालमा काम गर्छन् कुनै उद्योगमा भन्छन्, तिनीहरूले पैसा कति लान पाउने, 100 रुपियाँ कमायो भने 100 रुपियाँ लान पाउने होइन, 100 रुपियाँ कमायो भनेदेखि 70 रुपियाँ लान पाउने, कुन करेन्सीमा लान पाउने भन्दा कन्भर्टेबल फरेन करेन्सीमा लान पाउने भन्ने कुरा भयो। कुनै पनि उद्योगले श्रमिकहरूले चाहिँ के गर्न पाउने छैन भन्दाखेरि चाहिँ उत्पादनमा काम, उद्योगको काम कारबाहीमा, सञ्चालनमा, अपरेसनमा, प्रोडक्सनमा के गर्नु हुँदैन, अब्स्ट्याकलहरू चाहिँ गर्नु हुँदैन। र अनि उनीहरूका केही मागहरू छन् भनेदेखि कसरी गर्ने भन्दा प्रचलित श्रम कानुन लेबर एक्ट अनुसारले चाहिँ उनीहरूले फलफुल के गर्नुपर्छ भन्दाखेरि म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ त्यसको सेटल गर्नुपर्छ। डिस्प्युट भयो भने पनि त्यो लेबर एक्ट अनुसार नै उनीहरू जानुपर्ने हुन्छ। र कसैले चाहिँ काम नगरेको कारणले चाहिँ वा काम गर्न नदिएको, इम्प्लोइले काम नगरेको कारणले वा काम गर्न नदिएको कारणले चाहिँ के हो भन्दाखेरि इन्डस्ट्री चल्न सकेन भनेदेखि त्यस्तो पिरियडभरिको चाहिँ पारिश्रमिक पाउनका लागि, रेमुनरेसन दिनका लागि के हुँदैन भन्दाखेरि इन्डस्ट्री बाध्य हुँदैन भन्ने कुरो हामीले धेरै बेर लगाएर यो चाहिँ सेक्सन 49लाई रिभिजन गऱ्यौँ। अब हामी सेक्सन 50तिर जाउँ। करार गरी उत्पादन गर्न सक्ने भन्ने कुराहरू छन्। के हो करार भन्ने कुरा है त? समान उद्देश्य लिई प्रचलित कानुन बमोजिम दर्ता भएको उद्योग, समान उद्देश्य चाहिँ सेम हुनु पर्यो है त। समान उद्देश्य लिई प्रचलित कानुन बमोजिम दर्ता भएका उद्योग, फर्म, कम्पनी वा प्रतिष्ठानले एक आपसमा कन्ट्र्याक्ट वा सब कन्ट्र्याक्ट गरी वस्तु वा सेवाको उत्पादन गर्न गराउन सक्नेछन्। के हो भन्दाखेरि मैले चाहिँ मानौँ न कुनै एउटा प्रोडक्टको चाहिँ उ गर्ने छु, agro based forest industry, agro forest based industry छ, मैले चाहिँ के गर्छु भन्दा धान चामलको चाहिँ के गर्दछु भन्दाखेरि खेतीपाती गर्नेदेखि लिएर मैले त्यो चामललाई चाहिँ बजारसम्म पुर्याउने एउटा काम गर्दछु। म जस्तै चाहिँ अर्को इन्डस्ट्री इस्टाब्लिस भएको छ, उसले पनि खेतीपाती गर्नेदेखि लिएर के गर्न सक्दछ भन्दाखेरि चाहिँ धान चामलको चाहिँ चामल बनाउनेसम्मको काम गर्छ। अहिलेलाई यति बुझौँ। र यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ मैले धान रोप्ने काम अर्कोबाट गराउन सक्नेछु, मैले धान रोप्ने काम अर्कोबाट गर्न सक्नेछु अर्को पार्टीबाट, अर्को उद्योगबाट, र उसको धान कुट्दिने काम चाहिँ मैले गरिदिन सक्नेछु। यसरी चाहिँ एउटा। अनि अर्को चाहिँ के हुन्छ भन्दा सब कन्ट्र्याक्टको बेसिसमा पनि हामीले के गर्न सक्छौँ भन्दा उपकरारहरू गरेर पनि त्यस्तो वस्तु वा सेवाको उत्पादन गर्न सकिनेछ भन्ने कुरा भयो है त। मैले चाहिँ उसको धान गरिदिन्छु, समान उद्देश्य छ हाम्रो, हामी दुइटैले चाहिँ धान रोप्नेदेखि चाहिँ धानको चामल बनाउनेसम्मका काम गर्ने छौँ, त्यस्तो उद्योग स्थापना गरेको छ भनेदेखि अब धान रोप्ने काम मैले धान रोप्ने काम गर्दै उसले चाहिँ राम्रो खाले सोफिस्टिकेटेड मेसिन युज गरेको छ, के अरे बनाएर ल्याएर इन्स्टल गरेको छ, उसको पनि उद्देश्य त्यही हो त उसले पनि अलिकति जग्गा लिएको छ। अनि हेर मसँग पनि सानोतिनो मेसिन चाहिँ छ धान चामल कुट्ने, तर धान कुटेर चामल बनाउने मेसिन छ, तर उसँग चाहिँ एकदम राम्रो एडभान्स ल्याएको छ, सर र एकैचोटि चामल चाहिँ केलाउन नपर्ने गरी ट्याक्क गरिदिन्छ भनेदेखि मैले चाहिँ उसको के गरिदिन सक्छु भन्दाखेरि उसको मैले धानको काम गरिदिन सक्छु, मैले उसको धान रोपिदिन सक्छु, उसको धानलाई हेरचाह गरिदिन सक्छु। अनिखेर अर्को चाहिँ के गरिदिन सक्छु भन्दाखेरि मैले उसको कहाँ लगेर चाहिँ चामल कुटाउन सक्छु। यसरी काम कारबाही गर्न सकिने भयो भन्ने कुरो हो। अर्को थर्ड पार्टी पनि रहेछ। अब के रहेछ त भन्दाखेरि अर्को एउटा कम्पनी रहेछ, उसले पनि हाम्रो जस्तै उद्देश्य राखेको छ, बिस्तार बिस्तार गर्दैछ ऊ पनि भनेदेखि अब उसको पनि उद्देश्य के छ, धान रोप्ने छ, धान रोपेर फलाउने छ, फलाएपछि चामल बनाउनेसम्मको उद्देश्य छ भनेदेखि उसको धान रोप्ने जिम्मा मैले लिएँ। मेरो एउटा मैले के गर्छु भनेदेखि मसँग चाहिँ त्यो धान रोप्ने चाहिँ एकदम एक्सपर्टाइज छ, मसँग मसिनहरू त्योसँग सफिस्टिकेटेड छन्। अनि अर्को चाहिँ भनेको चाहिँ मसँग मसिनहरू सफिस्टिकेटेड छन्। अर्को चाहिँ पार्टी को आयो भनेदेखि त्यो मसिन चलाउन चाहिँ एकदम स्किल भएको मान्छेहरू चाहिँ उसँग छन्, तर उसँग त्यत्रो धेरै जग्गा पनि छैन भनेदेखि अब त्यो उद्योगले के गर्न सक्ने, मैले चाहिँ त्यो धान रोप्न लगाउने बेलामा चाहिँ मैले के गर्न सक्ने भयो भनेदेखि मैले त त्यो चाहिँ चामल कुट्दिने मेसिन भएको व्यक्ति थियो नि त, त्यो चामल कुट्दिने मेसिन, यसलाई यसरी बुझौँ एउटा इक्जाम्पल, सब कन्ट्र्याक्ट र सब कन्ट्र्याक्टलाई हामीले बुझ्न जरुरी के भयो भन्दाखेरि म यहाँ बसिरहेको छु, एउटा ए भन्ने मान्छे, बी भन्ने मान्छे भयो र सी भन्ने मान्छे चाहिँ हामी तिनजना छौँ। यी समान उद्देश्य भएका उद्योग हुन्। यिनीहरूको उद्देश्य के हो भन्दाखेरि धान रोप्ने, त्यसलाई फलाउने र त्यो धान फलाएपछि के गर्ने भन्दा त्यसलाई चाहिँ चामल बनाएर बजारमा चामल बनाउनेसम्मको यसको के छ उद्देश्य छ। यी तिनटैको उद्देश्य एउटै हो। मसँग के छ, मसँग धान रोप्ने, खन्ने, जोत्ने चाहिँ एकदम सोफिस्टिकेटेड मसिनहरू छन्। यो बीसँग के छ भन्दाखेरि चाहिँ योसँग अरू पनि मेसिन छन्, मसँग धान कुट्ने पनि मेसिन छ, नभएको पनि होइन। मसँग जनशक्ति, यो मेसिनहरू चलाउने जनशक्ति पनि छ, नभएको पनि होइन। त यो बीसँग पनि त्यस्तै छ। उसँग चाहिँ के छ, स्पेसियलाइज यो केमा भयो भन्दाखेरि उसँग चाहिँ त्यो चामल बनाउने मेसिन एकदम राम्रो छ, कुड्क्याउँदै कुड्क्याउँदैन, राम्रो केलाउनु पर्ने नपर्ने गरी उसले चामल बनाउँछ, काइदा प्याकेजिङ पनि सँगसँगै अटो हुन्छ, उसको त्यो खाले मेसिन ल्याएको छ। यो सीवाला चाहिँ के छ भन्दाखेरि उद्योग दर्ता गराएको छ, त उद्देश्य समान छ। त के छ भन्दाखेरि चाहिँ योले चाहिँ ऊ चाहिँ एकदम मसिनरीहरूमा एक्सपर्ट छ क्या। मेसिनरीहरूमा एक्सपर्ट भएपछि के हो भन्दाखेरि चाहिँ यसले चाहिँ अब यो फेरि त्यो फिल्डको मसिनहरूमा चाहिँ एक्सपर्ट उसँग जनशक्ति छन् भनेदेखि मैले के गर्न सक्छु भन्दाखेरि यो बीको धान फलाइदिने काम कन्ट्र्याक्ट गर्न सक्छु, यो मैले बीलाई चाहिँ मेरो चामल कुटिदिने कन्ट्र्याक्ट गर्न सक्छु। अब यो बीको धान फलाइदिने काममा त काम गर्दै जाँदाखेरि त मेरो काम त यो सीबाट पनि गराउन सक्ने भयो नि त बीको काम त, किन भनेदेखि काम गर्दै जाँदाखेरि सीलाई पनि इन्भल्भ गर्न सक्ने भयो भनेदेखि सब कन्ट्र्याक्ट यसरी हुन्छ होला भन्ने मेरो बुझाइ। यो सीलाई पनि मैले धान रोप्न ल्याउन सक्ने भएँ र यी तिनवटा मिलेर चाहिँ कन्ट्र्याक्ट भनौँ सब कन्ट्र्याक्ट भनौँ यसरी काम गर्न सक्छन् भन्ने कुरा चाहिँ यसको भयो। निर्यातमूलक उद्योगको लागि तोकिए बमोजिमको मापदण्ड पुरा गरी उपदफा एक बमोजिमको कन्ट्र्याक्ट वा सब कन्ट्र्याक्टका आधारमा निश्चित परिणाम वस्तुको सेवा उत्पादन गरिदिएमा त्यस्तो उद्योगलाई तोकिए बमोजिम प्रोत्साहन छुट सुविधा उपलब्ध गराउन सकिनेछ। यो कुरा त हामीले के गर्यौँ भन्दाखेरि कस्टम ड्युटी सम्बन्धी फ्यासिलिटीमा चाहिँ के गर्यौँ भन्दा कस्टम ड्युटी तिरेको जस्तो के हो भन्दाखेरि यसलाई अर्को एउटा इक्जाम्पल लिएर बुझौँ। म ए भन्ने व्यक्ति छु, मैले चाहिँ के गर्छु, निर्यात गर्छु है। निर्यातमूलक उद्योग भनेको चाहिँ मैले के गर्छु भन्दा 40% प्लस चाहिँ मैले चाहिँ एक्सपोर्ट गर्छु। यसको लागि चाहिँ के गरेँ भन्दाखेरि मैले बीसँग कन्ट्र्याक्ट गरेँ, मेरो चाहिँ सर्टेन पर्सेन्ट यसले के गर्छ भन्दाखेरि यो 40%को चाहिँ 50% मेरो मलाई जति पनि आवश्यक पर्ने र मेटेरियल छ उसले 50% चाहिँ उपलब्ध गराउँछ भनेदेखि के हो भन्दाखेरि यो 50%मा चाहिँ के हो, अब यो 40% एक्सपोर्ट गर्छ एटलिस्ट। मेरो चाहिँ के गर्छ भन्दाखेरि मैले 100 रुपियाँको चाहिँ 100वटा प्रडक्ट बनाउँदाखेरि मैले के गर्छु भन्दा उसले त्यो 100 रुपियाँलाई चाहिने चाहिँ 50वटा चाहिँ के गर्दछ भन्दाखेरि चाहिँ कन्ट्र्याक्टमा चाहिँ उत्पादन गरिदिन्छ। 50वटा प्रोडक्ट चाहिँ उसको हुन्छ होइन। मानौँ 50वटा प्रोडक्ट उसको हुन्छ, मैले 100वटा प्रोडक्ट उत्पादन गर्दा 50वटा प्रोडक्ट उसको हुन्छ। मैले 100वटा प्रोडक्ट उत्पादन गर्दा कम्ती पनि 40% एक्सपोर्ट गर्नुपर्छ र पो म चाहिँ के हुन्छ निर्यातमूलक इन्डस्ट्री हुन्छु भनेपछि मानौँ मैले 60% चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मैले 60% नभनौँ 60वटा प्रोडक्ट चाहिँ एक्सपोर्ट गरेँ भनेदेखि उसले चाहिँ कति पाउने भन्दाखेरि यो 30वटा प्रोडक्टसँग त उसले बनाएको, पक्का पनि उसले बनाएको, किन भन्दा कन्ट्र्याक्टमा त्यस्तै छ, 50% चाहिँ उसले बनाउने भन्ने छ। यस्तो अवस्थामा यो 30वटा प्रोडक्टमा लाग्ने जति पनि प्रोडक्टहरू छ यो त एक्सपोर्ट भयो नि त। योबाट चाहिँ डाइरेक्ट बीले चाहिँ डाइरेक्ट यससँग कन्ट्याक्ट गरेको छ, यो एले चाहिँ डाइरेक्ट एक्सपोर्ट गर्छ भन्दाखेरि उसले बनाएको 30वटा प्रोडक्ट त एक्सपोर्ट भयो। यो एक्सपोर्टमा लागेको जति युनिट एक्सपोर्ट भयो त्यति युनिटमा लागेको चाहिँ त्यो अब यो प्रोडक्ट बनाउन त उसले के गर्यो, र मेटेरियल हेर auxiliary raw material, packaging raw मेटेरियलहरू ल्यायो होला जुन चाहिँ नेपालमा उत्पादन हुँदैन, त्यस्तो र मेटेरियलका ल्याउँदाखेरि लागेको कस्टम ड्युटी फिर्ता पाउनेछ भनेर लेखिदियो हिजो केमा भन्दाखेरि हामीले हिजो नभनौँ कस्टम ड्युटी फ्यासिलिटिजहरूमा त्यसरी फिर्ता पाउने कुरा थियो त्यहाँ भनेदेखि। अब यहाँ चाहिँ के हो भन्दाखेरि यसले 60वटा प्रोडक्ट एक्सपोर्ट गर्दाखेरि 30वटा प्रोडक्ट त यसको जाँदो रहेछ नि त भनेदेखि यो बीलाई पनि हामीले के गर्न सकिने भयो भन्दाखेरि यो एक्ट अनुसारको एक्जाम्सन कन्सेसन फ्यासिलिटिजहरू उत्पादन गराउन सकिनेछ भन्ने कुरो हो। कन्ट्र्याक्ट र सब कन्ट्र्याक्ट सम्बन्धी कसरी उपलब्ध के अरे उत्पादन गर्ने यो सम्बन्धी प्रोभिजन के हुन्छ भन्दा तोकिए बमोजिम हुन्छ भनेर हामीले हेऱ्यौँ। ल अब औद्योगिक तथा लगानी प्रवर्धन कोष भन्ने हुँदो रहेछ। हामीसँग नेपाल सरकारले चाहिँ के गर्ने रहेछ भन्दाखेरि मुलुकको औद्योगिक लगानी प्रवर्धन तथा संरक्षणका लागि, औद्योगिक लगानी प्रवर्धन तथा संरक्षणका लागि एक औद्योगिक के बनाउने रहेछ, औद्योगिक लगानी तथा प्रवर्धन कोषको स्थापना गर्नेछ भनेर लेखेको रहेछ। अब त्यो रकम कहाँ कहाँबाट आउने त नि त्यस्तो त्यो उसको लागि के चाहिँ भन्दाखेरि चाहिँ कोष हो यो त के हो भन्दाखेरि यसको अङ्ग्रेजी नाम के छ भन्दा industry and investment promotion fund भनेको छ है। Industry and investment promotion board भन्यो भनेदेखि हामीले हिजो पढेको 17 सदस्यीय भयो अघिल्लो चाहिँ उसमा पढेको हो होइन। Industry and investment promotion fund भन्ने रहेछ। अब यसमा कहाँ कहाँबाट पैसा आउने रहेछ भन्ने कुरा हामीले हेऱ्यौँ। पहिलोमा त नेपाल सरकारले दिएको कुरो भइहाल्यो, स्वदेशी सङ्घ संस्थाबाट आएको पनि कुरा भइहाल्यो। यो ऐन हुँदा, यो प्रारम्भ हुँदाखेरि पहिले चाहिँ के रहेछन् भन्दाखेरि हामीसँग धेरैवटा चाहिँ के रहेछन् भन्दाखेरि फन्डहरू रहेछन्, त्यो फन्डका रकमहरू पनि यसैमा ट्रान्सफर हुने भयो है त। यो ऐन प्रारम्भ हुँदाका बखत कायम रहेका घरेलु तथा साना उद्योग उद्यम विकास कोष, लघु त घरेलु तथा साना उद्योग कर्जा प्रवाह कोष, प्रविधि विकास कोष, महिला उद्यमशीलता विकास कोष, जोखिम भेन्चर क्यापिटल कोष, अनिखेर sick industry resurgence reconstruction and management कोष, औद्योगिक लगानी संरक्षण तथा प्रबन्धन कोषबाट भएको, यी सबै कोषबाट भएको लगानी फिर्ता बापत प्राप्त वा सो कोषमा रहेको रकम। ती कोषले लगानी गरिरहेको थियो होला नि त, त्यो लगानी फिर्ता बापत हुने यी यसरी बुझौँ। प्रिभेलिङ ल यो एक्टभन्दा अगाडिका एक्टमा जति पनि कोष थिए त्यसबाट आएको इन्भेस्टमेन्टको रिटर्न वा चाहिँ त्यो कोषमा भएको रकम पनि यसैमा ट्रान्सफर हुने भयो भनेर पढ्यौँ। अनि विदेशी सरकारबाट प्राप्त हुने अनुदान सहयोग भन्ने कुराहरू पनि भयो। यति धेरै छ, अप्ठ्यारो रहेन यसमा। के रहेछ भन्दाखेरि नेपाल सरकारबाट प्राप्त रकम, स्वदेशी तथा विदेशी व्यक्तिबाट प्राप्त रकम, यो एक्ट प्रारम्भ हुँदाखेरि जे पनि थियो प्रिभेलिङ एक्ट अनुसारका फन्डहरू, त्यो सबै फन्डहरूका रकमहरू यसमा आउने भयो र विदेशी सरकार अन्तर्राष्ट्रिय संस्थाहरूबाट प्राप्त हुने सहयोगहरू अनुदानहरू पनि त्यसैमा आउने भयो भन्ने। खर्च कसरी गर्ने त नि भन्दाखेरि एक बमोजिमको खर्च देय आएको कार्यमा खर्च गर्नेछ। के गरी गर्ने भन्दाखेरि चाहिँ एप्रुभड एनुअल प्रोग्राम बोर्डको एप्रुभड एनुअल प्रोग्राम अनुसार चाहिँ के गर्ने, खर्च गरिने। के केमा गरिने भन्दाखेरि चाहिँ micro enterprises, cottage and small इन्डस्ट्रीको विकासमा, development of the micro enterprises, cottage and small industry, technology development, अनि हेर प्रमोसन, इन्डस्ट्रियल प्रमोसन। अर्को चाहिँ हामीले केमा भन्दाखेरि सिक इन्डस्ट्रीको रिसर्जेन्स, रिकन्स्ट्रक्सन एन्ड म्यानेजमेन्टको लागि, अनि अर्को चाहिँ के छ डेभलपमेन्ट अफ वुमन इन्टरप्रिनरसिप। यी पाँचवटा कर्ममा हामीले के गर्दा रहेछौँ भन्दाखेरि त्यो खर्च गर्दा रहेछौँ, रकम खर्च गर्दा रहेछौँ। के केमा भन्दाखेरि development of the micro enterprises, small cottage enterprise, cottage and small industry, technology development, industrial promotion, अनि resurgence, reconstruction and management of the sick industry, र अर्को development of the woman entrepreneurship. यो पाँचवटा कुरामा के गर्दा रहेछौँ, खर्च गर्दा रहेछौँ। खर्च गर्दाखेरि एप्रुभ प्लान अनुसार गर्नुपर्ने रहेछ होइन। अनि हेर वार्षिक कार्यक्रमको अधीनमा रही खर्च गर्ने भन्ने कुराहरू भए। प्रदेश औद्योगिक तथा लगानी प्रवर्धन कोष के गर्न सक्छ, गर्न सक्छ। अब त्यो हामीले चाहिँ provincial industry and investment promotion board भनिसकेपछि त्यस्तै हुन सक्ने भइ त गयो नि। Provincial industry and promotion fund भनेर आउने भयो। यसमा कुनै नौलो कुरो भएन, दोहोरो सुविधा लिन नपाउने भन्ने कुरो हो। अब एकदम अलिकति क्रुसियल हाम्रो के छ भन्दाखेरि चाहिँ यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्ने कुराहरू यसले चाहिँ इन्क्लुड गरेको छ। यो कतिले गरेको छ भन्दाखेरि यो हाम्रो दफा नै भनौँ, दफा नै त हो, अर्थ त के भन्न पाइयो र। दफा 54ले चाहिँ के गरेको छ, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीका कुरा गरेको छ। हेरौँ के के कसले कस्तो कस्तो बेलामा के के गर्नुपर्ने भन्ने कुरा हामीले जानौँ है त। Medium industry, large industry or cottage or small industry जसको चाहिँ के छ भन्दाखेरि एनुअल टर्नओभर 50 करोडभन्दा 15 है 15 करोड रुपियाँभन्दा बढी छ। कसले चाहिँ कसलाई एप्लिकेबिलिटी हुने हो भन्दाखेरि चाहिँ मिडियम एन्ड लार्जलाई हुने भयो। स्मल एन्ड कटेज इन्डस्ट्री जसको चाहिँ टर्नओभर 15 करोडभन्दा वर्षको वार्षिक 15 करोडभन्दा माथिको कारोबार छ भने व्यावसायिक जिम्मेवारी कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी वहन गर्ने प्रयोजनका लागि के का लागि भन्छ भनेदेखि towards corporate social responsibility, corporate social responsibility सम्बन्धी चाहिँ दायित्व वहन गर्नका लागि खुद नेट प्रफिटको 1% के गर्नुपर्दछ भन्दा एनुअल नेट प्रफिटको 1% के गर्नुपर्छ, छुट्याउनु पर्नेछ। एलोकेट गर्ने मात्रै कुरो गरौँ। छुट्याइएको रकम के गर्ने, कसरी खर्च गर्ने, एनुअल प्लान एन्ड प्रोग्राम अन्तर्गत के गर्ने, खर्च बनाउने। त्यसरी आर्थिक वर्षमा सम्पन्न गरेको कार्यक्रम, अब यो कुन कुन कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी कहाँ कहाँ खर्च गर्यो भनेर चाहिँ प्रत्येक आर्थिक वर्षमा सम्पन्न गरेको कार्यक्रम र त्यस्तो कार्यक्रममा गरेको खर्च रकमको विवरण आर्थिक वर्ष व्यतीत भएको 6 महिनाभित्र भनेको त यो रिटर्नसँग के गर्नुपर्छ भन्दाखेरि सबमिट गर्नुपर्दछ भन्ने कुरो हो। अरू केही छ भन्दा केही पनि छैन। जिम्मेवारीको लागि आयकर प्रयोजनको लागि कट्टी गर्न पाइनेछ भन्ने कुरा लेखो। ल, एप्लिकेबिलिटी भन्ने कुरो चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन्छ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा 1% छुट्याउनु पर्ने नेट प्रफिट भन्ने त पहिले नै थाहा भएको हो। एप्लिकेबिलिटी चाहिँ के रहेछ भन्दा मिडियम इन्डस्ट्री र लार्ज इन्डस्ट्रीलाई लागिहाल्यो। कटेज र स्मल इन्डस्ट्री जसको चाहिँ वार्षिक 15 करोडभन्दा बढी कारोबार हुन्छ भने उनीहरूले के गर्नुपर्दछ भन्दाखेरि चाहिँ 1% छुट्याउनु पर्दछ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी। त अन्त कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी वार्षिक कार्यक्रम योजना बनाएर खर्च गर्नुपर्छ। त्यसरी खर्च गरेको नगरेको कुरा के के कुन कुन कार्यक्रममा खर्च भयो, कति रकमको खर्च भयो भनेर चाहिँ के गर्नुपर्छ भन्दा आर्थिक वर्ष सकिएको 6 महिनाभित्र आइआरबीलाई बुझाउनु पर्दछ भन्ने कुरा भयो। अनि त्यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीबाट गरेको खर्चको चाहिँ के गर्ने, कट्टी गर्न पाइने भन्ने कुरा भयो है। दफा 54लाई फेरि रिभाइज गर्नुपर्छ, एकचोटि गरौँ, के समस्या भएर। मिडियम इन्डस्ट्री लार्ज इन्डस्ट्रीले परिहाल्यो, एप्लिकेबल हुने भइहाल्यो यिनीहरूलाई। अनि हेर स्मल र कटेज इन्डस्ट्री जसको चाहिँ एनुअल ट्रान्ज्याक्सन 15 करोडभन्दा बढी छ भने यिनीहरूलाई पनि एप्लिकेबल हुने भयो। के का लागि एप्लिकेबल, किन के गर्नु पर्यो भन्दाखेरि उनीहरूले चाहिँ नेट प्रफिटको 1% चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ कम्ती 1% भनेको छ है, मैले 2% गर्छु भन्दाखेरि नपाउने भन्ने हुन्न, पाउन एलोकेट गर्नु पर्यो चाहिँ के भन्दाखेरि नेट प्रफिटको एटलिस्ट 1% चाहिँ के गर्नु पर्यो, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको लागि छुट्याउनु पर्यो। छुट्याएको रकमको खर्च कसरी गर्नु पर्यो, वार्षिक योजना तथा कार्यक्रम अन्तर्गत गर्नु पर्यो। अनि हेर त्यो कुन कुन कार्यक्रममा खर्च भयो, कति कति खर्च भयो, कहाँ कहाँ खर्च भयो, कति कति खर्च भयो भन्ने कुराको विवरण फिस्कल इयर आर्थिक वर्ष सकेको 6 महिनाभित्र के गर्नुपर्छ, इन्डस्ट्री रजिस्ट्रेसन बडीलाई बुझाउनुपर्छ भन्ने कुरो हो। अनि यो चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी बापतको खर्च चाहिँ के गर्न पाइने, आयकर प्रयोजनका लागि कट्टी गर्न पाइने भन्ने कुराहरू भयो है त। अब अर्को के छ भन्दाखेरि यो इन्डस्ट्री एन्ड इन्डस्ट्री प्रमोसन फन्डलाई हामीले के गर्नुपर्छ र यसको पनि रिभिजन भइसकेको छ है त। अब व्यावसायिक यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्ने कुरा पनि भइगयो। अर्को के छ, उद्योग ग्राम, उद्योग क्लस्टर, उद्योग क्षेत्र, विशेष आर्थिक क्षेत्र करिडोर घोषणा गर्न सक्ने, नेपाल सरकारले घोषणा गर्न सक्छ, यसका लागि खासै त्यस्तो छैन। भवन बनाउन वा बस्ती बसाउन नहुने भन्ने कुरा चाहिँ गरेको छ। यो ऐन प्रारम्भ भइसकेपछि उद्योग स्थापना हुने जहाँ तोकेको हुन्छ नि त, त्यो उद्योग स्थापना हुने उद्योग ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्रको नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकेको क्षेत्र र दूरीभित्र कुनै पनि किसिमको आवासीय भवन वा बस्ती बसाउनु हुँदैन भन्ने कुरो हो है त। के भयो भन्दाखेरि prohibition of the construction of residential building in industrial area, industrial residential house or residential society not to be constructed developed within the industrial zone or industrial village SEZ and within prescribed distance of such zone or village भन्नुभयो। If anyone has incurs loss to such गरेर लस गर्यो भने गभर्मेन्ट अफ होइन, कसैलाई चाहिँ त्यसरी नबनाउनु भनेका कारणले लस हुन्छ भने गभर्मेन्ट अफ नेपालले रिजनेबल के गर्छ, कम्पन्सेसन प्रोभाइड गर्दछ भन्ने भयो। विद्युतीय माध्यमको प्रयोग गर्न सकिने, स्वचालित प्रक्रिया बनाउन सकिने, त्यसमा समस्या भएन। अख्तियारीनामा दिन सकिने भन्ने कुरो हो। उद्योगको स्वामित्व भएको व्यक्तिले, कसले, उद्योगको स्वामित्व भएको व्यक्तिले person having ownership in the industry आफूले गर्नुपर्ने केही वा सबै कामको लागि कुनै व्यक्तिलाई के गर्न सक्छ, पावर अफ एटर्नी डेडिकेट गर्न सक्छ। त्यसलाई चाहिँ के गर्नुपर्छ, नोटरी पब्लिकद्वारा प्रमाणित गराउनुपर्छ। नोटरी पब्लिकद्वारा प्रमाणित गराउनु पर्ने कहाँ कुरा कहाँ लेखेको छ भन्दाखेरि फिट्टामा पनि यही कुरो लेखेको छ। ल, उद्योग दर्ता गर्ने निकायमा उपलब्ध गराउनुपर्छ। फिट्टामा के भनेको थियो भन्दाखेरि चाहिँ के गर्नुपर्छ, डिपार्टमेन्टमा उपलब्ध गराउनुपर्छ भन्ने कुरो छ। ल, आवश्यक ठानेमा अख्तियारनामाको सक्कल हेर्न सक्नेछ, उता विभागले हेर्न सक्नेछ भन्ने कुरा थियो। स्थानीय तहले उद्योग प्रशासन सम्बन्धी कार्य गर्न सक्ने, तोकिए बमोजिमसम्मको रकमसम्म स्थिर पुँजी भएका घरेलु तथा सानो उद्योगको दर्ता प्रशासन र नियमन सम्बन्धी सङ्घीय प्रदेश कानुन बमोजिम व्यवस्था भयो भने उल्लेख गर्न सक्ने, निवेदन दिन सक्ने, बोर्ड प्रदेश तथा स्थानीय तहको अधिकार क्षेत्र पर्ने विषय बाहेक बोर्डको अधिकारभित्र, अधिकार क्षेत्रभित्र पर्ने, कार्य क्षेत्राधिकारभित्र पर्ने, प्रदेशको क्षेत्राधिकार वा स्थानीय तहको क्षेत्राधिकारभित्र पर्ने बाहेक यस ऐन बमोजिम निर्णय गर्नुपर्ने वा कार्य सम्पन्न गर्नुपर्ने तोकिएको अवधिभित्र कार्य सम्पत्ति नभएमा, कार्य सम्पन्न नभएमा वा मर्का परेमा मर्का पर्ने पक्षले मन्त्रालय समक्ष के गर्न सक्छ, निवेदन दिन सक्छ। बोर्डले आवश्यकता अनुसार के गर्न सक्छ भन्दाखेरि चाहिँ मन्त्रालयको सचिव, विभागको महानिर्देशक, नेपाल सरकारको राजपत्राङ्कित अधिकृत कर्मचारी वा प्रदेश सरकारी स्थानीय तहलाई के गर्न सक्नेछ, अधिकार प्रयोजन गराउन सक्नेछ भन्ने कुरा हामीले पढ्यौँ। यति पढ्दै गर्दाखेरि हामीले इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076लाई राम्रै गरिसक्यौँ। अब इक्जाममा आउँछ आउँदैन, आफूलाई पढ्न सकिन्छ सकिँदैन फरक कुरो, एकचोटिलाई सकियो भन्ने कुरो भयो है। नेपाल सरकारले मापदण्ड बनाई कार्यविधि निर्देशिका कार्यविधि वा मापदण्ड बनाई लागू गर्न सक्ने डाइरेक्टिभ्स, प्रोसिडियर्स अनि हेर गाइडलाइन्सहरू भन्ने कुरा भयो। यो गर्न सक्ने के के का विषयमा गर्न सक्ने भनेको छ, नआउला भन्ने मेरो पर्सेप्सन हो, आएछ भने आएछ भन्नुपर्छ है त। अब के छ भन्दाखेरि लिस्ट अफ सेड्युल के के छन् त, हामीलाई के के का सेड्युलमा का विषयमा बताउँछ भन्ने कुरा चाहिँ हामीले जानौँ है त, यसमा जानिराख्नु पर्नेछ है। सेड्युल 1 ले के भन्छ भन्दा इन्डस्ट्री रिक्वायरिङ पर्मिसन, कुन कुन इन्डस्ट्रीको चाहिँ कस्ता कस्ता इन्डस्ट्री चाहिँ दर्ता गर्नु अगाडि, अपरेसन गर्नु अगाडि पर्मिसन चाहिन्छ भन्ने कुरा गर्छ। कटेज इन्डस्ट्रीमा के के पर्छ भनेर सेड्युल 2 ले भन्छ। इनर्जी बेस्ड इन्डस्ट्रीमा के के पर्छ सेड्युल 3 ले भन्छ। Agro and forest based industry के पर्छ सेड्युल 4 ले भन्छ। इन्फ्रास्ट्रक्चर इन्डस्ट्रीमा के के पर्छ सेड्युल 5 ले भन्छ। टुरिज्म इन्डस्ट्री सेड्युल 6 ले भन्छ। Information technology, communication technology, information dissemination based industry के के छन् भनेर सेड्युल 7 ले भन्छ। सर्भिस सेक्टर भनेको सर्भिस इन्डस्ट्री के हो भनेको सेड्युल 8 ले भन्छ। नेसनल प्रायोरिटाइज इन्डस्ट्रीहरूमा के के पर्छन् भनेर सेड्युल 9 ले भन्छ। र district based on the industrial डेभलपमेन्टको अवस्थामा चाहिँ जिल्लाहरूको अविकसित, अति अविकसित अनि कम विकसित भनेर कहाँ कहाँ डिस्ट्रिक्टहरूको चाहिँ सेग्रिगेसन गरेको छ, यो कुराहरूले बताउँछ भन्ने कुरो हो। सरसर्ती हेरौँ मात्रै नभनिकन है, के के हुँदो रहेछ नि अनुमति लिनुपर्ने उद्योगहरू भनेर अनुसूची 1 मा रहेछ। ठ्याक्क 10वटा लिस्ट यहाँबाट हेरौँ हामीले होइन। 10वटा यो अनुसूची 1 त हामीले पढ्नुपर्छ, किनभने यसका कुरा त आउन सक्छन् हामीले है त। यसमा के हेर्नुपर्छ भन्दाखेरि आर्म्स एन्ड एमुनेसनसँग रिलेटेड इन्डस्ट्रीहरूमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले लिनुपर्छ। सेक्युरिटी प्रिन्टिङ जस्ता कुराहरू छन् भनेदेखि यो पनि केमा पर्छ भन्दाखेरि चाहिँ हाम्रो अनुमति लिनुपर्ने उद्योगको अन्तर्गत पर्छ है। अर्को के पर्दछ भन्दाखेरि चाहिँ अनि लिक्विड बेस्ड अनि हेर हाम्रो अल्कोहल बेस्ड पर्ने उद्योगहरू छन् भने त्यसमा पनि पर्छ। माइक्रोबियरीमा यसमा चाहिँ हाम्रो टोब्याको बेस्ड भयो, यसमा चाहिँ हाम्रो लिक्विड बेस्ड वा चाहिँ अल्कोहलिक बेस्ड भयो। अनि ढुङ्गा गिटी बालुवा उत्खनन प्रयोजन गर्ने, रेडियो सञ्चार सम्बन्धी उपकरणहरू उत्पादन गर्ने, टेलिकम्युनिकेसन रिलेटेड इक्विपमेन्टहरू उत्पादन गर्ने, मेटल बहुमूल्य खनिज वा चाहिँ के गर्ने भन्दा प्रिसियस मेटल वा चाहिँ पेट्रोलियम पदार्थको उत्खनन गर्ने उद्योगहरू, liquefied petroleum gas LPG refilling गर्ने उद्योगहरू, ड्रोन उत्पादन वा ड्रोनको माध्यमबाट सेवा प्रवाह गर्ने सबै प्रकारका उद्योगहरूले गर्नुपर्छ। प्रचलित कानुन बमोजिम अनुमति लिनुपर्ने अन्य उद्योगहरू चाहिँ हाम्रा के हुन् भन्दा अनुमति लिनुपर्ने उद्योगहरू हुन्। Permission required to be obtain भन्नेको है त, इन्डस्ट्री रिक्वायरिङ पर्मिसन भनेर अनुसूची 1 मा पऱ्यो। अनुसूची 2 मा के छ भन्दाखेरि चाहिँ के के कुराहरू कस्ता कस्ता इन्डस्ट्रीहरू चाहिँ घरेलु इन्डस्ट्रीभित्र पर्न सक्छन् भन्ने कुराहरूलाई हामीले जानौँ है के छ भनेर। अब यो सबै हेरेर त सकिन्न, यसलाई के गरौँ भन्दाखेरि ल घरेलु उद्योगभित्र के के पर्दा रहेछन् भनेर हामीले जान्दै गर्दा कति जानौँ कति जानौँ कति जानौँ कति जानौँ, टन्नै छ यहाँनिर, टन्नै छ। घरेलु उद्योगभित्र के के पर्ने रहेछ, अनुसूची 2 भित्र कटेज इन्डस्ट्री के के पर्ने रहेछ भनेर हामीले यसरी हेर्न सक्ने भयौँ है त। यसलाई यहाँ के छ भन्दाखेरि 1 नम्बरमा के छ, 2 नम्बरमा के छ, 3 नम्बरमा के छ, 4 5 6 7 भनेर चाहिँ हामीले एकदम यो थाङ्का चित्रहरू बनाउने, माटालाई छाप्ने, क्यारा हातले छाप्ने इँटा उद्योगहरू, यी सबै कुराहरू चाहिँ केमा पर्छन् भन्दाखेरि चाहिँ मूर्तिकलाका कलाहरू हाम्रो उद्योग घरेलु उद्योगमा पर्छन् है। हात वा खुट्टाले चलाउने अर्धस्वचालित तानहरू, बुनाइहरू, रेशम उद्योगहरू, यो चाहिँ कुराहरू सेड्युल 2 मा। अब सेड्युल 3 मा के पर्दछन् भनेर हामीले हेरौँ भन्दाखेरि ऊर्जामूलक इनर्जी बेस्ड इन्डस्ट्रीमा के के पर्दछन् भनेर हामीले जान्नुपर्ने हुन्छ है। विद्युत प्रसारण लाइन उत्पादन गर्ने, प्रसारण गर्ने, वितरण गर्ने, बायोग्यासमा आधारित चिनी उद्योगको सह उत्पादनको रूपमा उत्पादन गर्ने विद्युतीय ऊर्जाको सम्भाव्यता अध्ययन गर्ने के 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 भन्नेहरू कुराहरू परे। अनि अनुसूची 4 मा के छ भन्दा एग्रो बेस्ड इन्डस्ट्री के के पर्दा रहेछन्, agro and forest based industry भन्ने कुराहरू पनि हामीले हेरौँ है, के के छ भनेर। कफी खेती गर्ने, जडीबुटी तरकारी, हरित गृह पर्ने, मौरी पालन गर्ने, रबर खेती गर्ने, नगदे बारी सम्बन्धी उखु कपास आदि गर्ने, बिउ बिजन प्रशोधन गर्ने, प्याकेटिङ गर्ने, कागज, रेजिन लगायतका अन्य काष्ठजन्य पैदावारमा आधारित उद्योगहरू यी आदि इत्यादि गर्ने पनि परे। What is the next भन्ने कुरोमा अब पूर्वाधार उद्योग इन्फ्रास्ट्रक्चर इन्डस्ट्रीमा के के पर्ने भयो? सडक, पुल, रेलवे, हाइवे, सभा सम्मेलनहरू, भवन बनाउने, सिँचाइ पूर्वाधार भए, कार्गो कम्प्लेक्सहरू भए, घर तथा आवास भवन आदि इत्यादिहरू पर्ने भए है। यसमा चाहिँ अब 6 मा के छ? पर्यटनसँग रिलेटेड के छ टुरिज्म इन्डस्ट्री भन्दाखेरि होटल के अरे होटल, मोटल, ट्रेकिङ टुरिज्महरू भए, हिलिङ भए, केबुल कार निर्माण गर्ने, गल्फ कोर्स गर्ने, सांस्कृतिक धार्मिक कुराहरू गर्ने आदि इत्यादि कुराहरू यसमा पर्यो। अब टेक्नोलोजी के छ त भन्दाखेरि चाहिँ इन्फर्मेसन टेक्नोलोजी, कम्युनिकेसन टेक्नोलोजी अनि इन्फर्मेसन डेसिमिनेसन इन्डस्ट्री बेस्ड इन्डस्ट्रीमा के के पर्दा रहेछ? टेक्नोलोजी पार्क भनेर रहेछ, सफ्टवेयर विकास प्रशोधन के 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 भन्ने। खण्ड कमा सूचना प्रविधि उद्योग दिएको रहेछ। खण्ड ख कमा खण्ड खमा चाहिँ के छ भन्दा सूचना प्रविधिमा आधारित उद्योग, माथि चाहिँ सूचना प्रविधि उद्योगै भयो, यसमा आधारित उद्योग भनेर चाहिँ टेलिफोन, मोबाइल सेवा, स्याटेलाइट अपरेटर, यति यति के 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 के, इन्टरनेट सर्भिस प्रोभाइडर, ISP भनेर रहेछ होइन। यी अब के के भयो यिनीहरू पनि त्यतातिर पर्ने रहेछन् है। अनि अर्को के रहेछ खण्ड गमा रहेछ के भन्दा प्रसारण प्रविधिमा आधारित उद्योग भनेको चाहिँ रेडियो टेलिभिजनहरू पर्ने रहेछन्, छापाहरू मिडियाहरू पर्ने रहेछन्, टेलिभिजन टेली के अरे यो हाम्रो फिल्महरू पनि त्यसैमा पर्ने रहेछन्, त्यो उद्योगभित्र पर्ने भयो। सेवामूलक उद्योग भनेको के हो? सर्भिस इन्डस्ट्री भनेको के त? यी वर्कसपहरू पर्ने रहेछन्, छापाखाना सम्बन्धी पर्ने रहेछन्, लेखा परीक्षण र लेखाहरू पनि पर्ने रहेछन्, जिनिङ वा बेलिङ व्यवसायहरू के हो यो जिनिङ बेलिङ भनेको त्यस्ता व्यवसायहरू पर्ने रहेछन्, निर्माण व्यवसाय पनि सेवामूलक उद्योगमा पर्ने रहेछन्, फोटोग्राफीहरू पनि पर्ने रहेछ, हवाई सेवा पनि पर्ने रहेछ, शीतल भण्डारहरू पनि रहेछ, ब्याट्री रिचार्जिङ गर्ने पनि ल सेवाभित्र पर्दो रहेछ, स्वास्थ्य परीक्षणहरू पनि पर्दो रहेछ, निर्माण भइसकेका पूर्वाधारहरूको सञ्चालन गर्ने होइन। अब चाहिँ किन भन्दाखेरि यसको अब खाद्यान्न कुटानी पिसानी कार्य गर्ने, कपडा तथा धागो र को उत्पादन गर्ने, के अरे यो कपडा तथा धारोको साइजिङ र कपडा छपाई गर्ने कुराहरू, कुरियर सेवाहरू पनि पर्दो रहेछ, आन्तरिक सजावटका कुरा, पानी प्रशोधनका कुरा आदि इत्यादि कुराहरू पर्ने रहेछन्। सिनेमा हलको पनि पर्ने रहेछ, थिएटरलाई पनि सर्भिस इन्डस्ट्रीमा पर्दो रहेछ। हाम्रो इन्भेस्टमेन्ट कम्पनी, राइडिङ सेवाहरू पनि के पर्दो रहेछन् भन्दाखेरि चाहिँ सर्भिस सेक्टरभित्र पर्ने रहेछ। राष्ट्रिय प्राथमिकता उद्योगमा के के परेका रहेछन्? घरेलु उद्योग रहेछन्, ऊर्जामूलक उद्योग रहेछन्, यी माथिका कुराहरू भयो। घरेलु पऱ्यो अनुसूची 1 को, ऊर्जामूलक अनुसूची 3 को, अनुसूची 4 को एग्रोबेस्ट पऱ्यो, अनुसूची 5 को चाहिँ त्यो हाम्रो के पऱ्यो भन्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर पऱ्यो र एक्सपोर्ट इन्डस्ट्री पनि के भइरहेछ, राष्ट्रिय प्राथमिकताका इन्डस्ट्रीहरू रहेछन् भनेर हामीले जान्ने भयौँ। अरू कुरा के के छन्? यो अब पूर्वाधार सहितको साहसिक पर्यटन भयो, स्वदेशी चुनढुङ्गा प्रयोग गरेर बनाउने यो सिमेन्टी के के बनाउने कुराहरू पनि यसैमा पर्छ है। जस्तो चाहिँ सिमेन्ट उत्पादन गर्ने, क्लिन्टर उत्पादन गर्नेहरू, औषधि बनाउने, आँखाको कृत्रिम लेन्स उत्पादन गर्ने यी कुराहरू होइन। अरू के छ? काठमाडौँ उपत्यका महानगरपालिका क्षेत्र बाहिर स्थापना हुने अस्पताल, नर्सिङ होमहरू पनि पर्ने भयो। सूचना प्रविधि उद्योगलाई पनि हामीले केमा गऱ्यौँ भन्दाखेरि नेसनल प्रायोरिटी उद्योग भन्यौँ। निजी क्षेत्रबाट निर्माण हुने सञ्चालन हुने विशेष औद्योगिक क्षेत्रहरू पनि भए, खोप उत्पादन गर्ने, तरल लिक्विड उत्पादन गर्ने आदि इत्यादि के भयो भन्दाखेरि चाहिँ हाम्रा नेसनल प्रायोरिटाइज इन्डस्ट्रीहरू भयो। औद्योगिक विकासको आधारमा जिल्लाहरूको वर्गीकरण, अति अविकसित देशमा के अरे जिल्लामा कतिवटा पर्दा रहनु भन्दा 12वटा पर्दा रहनु अति अविकसित भनेर है त। अति अविकसितमा कहाँ पनि पर्दो रहेछ भन्दाखेरि यता भोजपुर, ओखलढुङ्गा, सोलुखुम्बु, मुस्ताङ, रुकुम पर्ने रहेछन्, यतापट्टि दार्चुला, बझाङ, अछाम, मुगु पर्ने रहेछन् होइन। अति अविकसितमा 22वटा लिस्ट रहेछन्। अविकसित, अति अविकसित भनेको अनडेभलप्ड भन्छ कि कसो भन्छ, अन्डर डेभलप्ड भन्छ होइन। अनि अविकसित भनेको अनडेभलप्ड भन्छ। यसमा के पऱ्यो? डडेलधुरादेखि लिएर गएर तेह्रथुमसँगका यी माथि माथिका प्राय परे, तलका चाहिँ त्यति धेरै परेका छैन, यिनीहरू परे ल। कम विषय अन्डर डेभलप्ड भनेका चाहिँ तराईतिरका बढी जिल्लाहरू परेका छन्। यसरी चाहिँ हाम्रा के हुने भयो भन्दाखेरि चाहिँ हामीले यो एक्टलाई समापन गरौँ। अब चाहिँ अनुसूचीहरू यसरी 10वटा अनुसूचीहरू यसमा दिएको छ भन्ने कुरा पनि हामीले जान्यौँ है त।